हाम्रा आदरणीय दर्शक महानुभावहरूमा, सम्पूर्ण दर्शक महानुभावहरूमा म हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज मैले सधैँ जसो गरी यहाँहरूको माझ एकजना शिक्षा क्षेत्रको अत्यन्त प्रभावकारी व्यक्तित्व यस शिक्षा बहसमा लिएर आउन सफल भएको छु। अब उहाँले व्यक्त गरेका र शिक्षा क्षेत्रमा लामो अनुभव भएको व्यक्तित्वले व्यक्त गरेका भावनाहरूले यो हाम्रो देशको अथवा शिक्षा क्षेत्रलाई कस्तो खालको सन्देश प्रवाह गर्न सक्छ र सुधारका बाटाहरू, सुधारका क्षणहरू, सुधारका प्रभावहरू हामीले कसरी पार्न सक्छौँ भएको देख्न चाहन्छौँ। हो, त्यस्ता कुराहरूको व्याख्या हामीले उहाँबाट आश गरेका छौँ र उहाँले त्यो हाम्रा आम दर्शक महानुभावहरूको भावनाको कदर हुने गरेर, भन्नुको अर्थ विभिन्न शिक्षा प्रेमी विद्यार्थी वर्ग अथवा बुद्धिजीवी वर्गलाई उहाँले कस्तो खालको आकर्षण दिलाउन सक्नुहुनेछ, हो त्यो कुराको बारेमा पक्कै पनि उहाँले केही न केही सुझाव हाम्रो यस शिक्षा बहस मार्फत उहाँले छोड्नु नै हुनेछ र यहाँहरूले सुन्न पाउनुहुनेछ। र यसरी लामो समय शिक्षा क्षेत्रमा मात्रै होइन, नेपालको निजामती कर्मचारी क्षेत्रको पनि लामो अनुभव भएको हिसाबले र प्रशासनिक क्षेत्रको पनि लामो हिसाब भएको हुनाले त्यहाँ सम्बन्धी पनि कुराहरू पक्कै पनि आउलान्। शिक्षा र प्रशासन बीचको कुनै कमी कमजोरी अथवा केही त्रुटिको कारणले नेपालको शिक्षा क्षेत्र प्रभावकारी बन्न नसकेको हो भने त्यसका पनि हामीले केही चुराहरू पत्ता लगाएर त्यसलाई हामीले निराकरण गर्नको लागि प्रयत्न पनि पक्कै गर्नेछौँ आदरणीय दर्शक महानुभावहरू। त्यसैको लागि आज हामीले उक्त व्यक्तित्वलाई यहाँ उपस्थित गराएका छौँ र उक्त व्यक्तित्व यति मात्र होइन, उक्त व्यक्तित्व भनेको हामीले यसरी पनि उहाँलाई यहाँ छानेर ल्याएका छौँ। उक्त व्यक्तित्व भनेको यो 2076 सालको राष्ट्र सेवक कर्मचारीहरूको शिक्षा क्षेत्रबाट एक मात्रै जनसेवा श्री प्राप्त गर्न योग्य व्यक्तित्वलाई हामीले यहाँहरूको माझमा उपस्थित गराउन पाउँदाखेरिमा हामीले मिथिला नेपाल टेलिभिजनले एकदम गौरव बोध गरेको पनि यहाँहरू माझ म व्यक्त गर्न चाहन्छु। र यसरी नै मैले उक्त व्यक्तित्वको परिचय गराउन गइरहेको छु र उक्त व्यक्तित्व हुनुहुन्छ योगेन्द्र प्रसाद बराल, शिक्षा विकास समन्वय एकाइ ललितपुरको उहाँ प्रमुख पनि हुनुहुन्छ। र मैले योगेन्द्र प्रसाद सरलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सर
धन्यवाद।
अब सरलाई पनि धन्यवाद, खुसी पनि लाग्यो एकदम सर आइदिनु भयो यहाँसम्म, किनकि यहाँ अहिले यो मुलुकको शिक्षा क्षेत्रमा रहनुभएको कर्मचारीको एकमात्रै सर्वश्रेष्ठ कर्मचारीको रूपमा हामीले यहाँलाई स्वागत गर्न पाउँदाखेरिमा हामीलाई पनि गौरव बोध भएको छ र सर आइदिनु भयो, यहाँलाई पुनः म फेरि हार्दिक धन्यवाद दिन चाहन्छु यस हाम्रो मिडिया मार्फत। र अब मैले सरसँग हाम्रो यहाँ उपस्थित भइसकेपछि हामीले केही जिज्ञासाहरू राख्ने र सरको मनमा भएका कुराहरू हाम्रो दर्शकमाझ लैजाने यस्तो हाम्रो यो छलफलको प्रक्रिया यसरी अगाडि बढ्ने गर्छ। र यसको लागि अब म सरसँग एउटा प्रश्न लिएर आउँदैछु। सर, अब मैले यहाँलाई भने यहाँ लामो समय यो राष्ट्रसेवक कर्मचारी को रूपमा यहाँले सेवा गर्नुभयो। अब यहाँले कति वर्ष राष्ट्रसेवक कर्मचारीको रूपमा सेवा गर्नुभयो र यहाँले त्यो समयमा गरेका अनुभवहरू हाम्रो यस मिडिया मार्फत आम हाम्रो दर्शक माझ राखिदिनु न सर।
सर, म धनकुटा जिल्लाको कुर्लेमा जन्मिएर झापाको चाहिँ दमक, अहिले हालको चाहिँ दमक नगरपालिकाको वार्ड नम्बर 3, अहिलेकै पहिलेको 5 अहिलेको 3 मा बसोबास गर्दै मैले चाहिँ 2050 सालदेखि यो निजामती सेवामा प्रवेश गरेको हुँ।
हजुर सर,
तर म त्योभन्दा नि अगाडि पटक पटक गरेर मैले लगभग करिब 5 वर्षको मेरो शिक्षण अनुभव पनि छ।
ए हजुर
मैले चाहिँ प्रावि टिचर भएर 2 वर्ष जति गरेँ, निमावि टिचर भएर करिब 1.5 वर्ष जति गरेँ होइन।
हजुर
अनि त्यसै गरेर मावि टिचरको पनि 1 वर्ष लगभग चाहिँ मैले त्योभन्दा बढी नै गरेँ।
ए भनेपछि त प्राविको पनि अनुभव छ, निमाविको पनि छ, माविको पनि छ, भनेपछि अब कर्मचारीको उच्च पदको पनि छ।
छ, मसँग निमावि पनि छ, मावि पनि छ। हो, छ।
अब हामीले आस्था गर्नै पर्यो सरसँग।
त्यसैले मैले गरिरहँदाखेरि म चाहिँ 2050 सालदेखि अहिले लगभग 27 वर्ष रन गर्दै गरेको अवस्था हो।
हजुर
र यो सेवामा रहँदाखेरि त्यही हो, राष्ट्रिय सेवा कर्मचारी भएर जहाँ बसियो, जसरी बसियो, जुन जुन भूमिका र जुन जुन उसमा बसियो, मलाई लाग्छ मेरो आफ्नो अनुभव हो होइन, जजमेन्ट त अब अरूले सेवाग्राहीले गर्ने कुरा हो, मैले आफ्नै आफ्ना कुरा भन्नु चाहिँ होइन अलिक बढी हुन्छ होला, तर मलाई आफूलाई आफ्नो छातीमा हात राखेर भन्नुपर्दा जहाँ बसेँ म कम्तीमा त्यहाँ चाहिँ जो एउटा छाप छोडेरै हिँड्न सफल भएको छु होइन।
हजुर हजुर पक्कै पनि
एक खालको चाहिँ त्यहाँको सिम्पेथिक माया ममता मैले प्राप्त गरेको छु, सायद मैले राम्रै गरेँ होला। यस मानेमा पनि त्यहाँबाट मैले त्यो खालको सम्मान मैले प्राप्त गरेरै महसुस गरेको छु।
प्राप्त गरेको महसुस गर्नुभएको छ सरले। हजुर
मैले चाहे त्यो धरानमा 4 वर्ष विद्यालय निरीक्षकको रूपमा काम गर्दा होस्, चाहे त्यो इलाममा 5 वर्ष मैले विद्यालय निरीक्षक गरेर काम गरेँ होइन। त्यसै गरेर मैले विभागमा पनि 3 3.5 वर्ष बसेँ।
हजुर
पछि फेरि म जिल्ला शिक्षा अधिकारीबाट फर्केर आउँदा पनि गरेँ र मेरो पहिलो जिल्ला शिक्षा अधिकारी चाहिँ ओखलढुङ्गा म 66 सालमा गएँ र 2 वर्षको लामो अवधि मैले त्यहाँ पुरा गरेँ।
हजुर
त्यहाँभन्दा अगाडि जाने जिल्ला शिक्षा अधिकारीहरू कोही पनि, कोही 6 महिना, कोही 1 वर्ष, बढीमा 1.5 वर्ष त्यो कोही बसेको बस्न सकेको अवस्थामा त्यो स्थिति रहेछ।
भन्नाले रहन सक्नुहुनु थिएन। हजुर हजुर
मलाई पछि त्यहाँको साथीले भन्नुभयो, सर लामो समय बस्नुभयो, खालको राम्रो थियो सर हुँदाखेरि भन्ने कुरा फिडब्याक चाहिँ मलाई धेरै प्राप्त हुन्थ्यो। पछि म त्यो पछाडि मोरङ गएँ। मोरङको जिल्ला शिक्षा अधिकारीको रूपमा 68देखि 71सम्म म 3 वर्ष त्यहाँ काम गरेँ। त्यस पछाडि म विभागमा आएँ पुनः, फेरि 2-2.5 वर्ष म विभागमा रहेर चाहिँ यो त्यहाँको शाखा प्रमुख भएर मैले काम गरेँ।
हजुर
अनि त्यस पछाडि फेरि म चाहिँ झापाको जिल्ला शिक्षा अधिकारी भएर म त्यहाँ गएँ र सँगसँगै अनि अहिले ललितपुरमा चाहिँ म त्यही भूमिकामा जिल्ला शिक्षा अधिकारी हुँदाहुँदै अब सङ्घीयताले अर्को नाम पदनाम चाहिँ जो दियो, अब हामी कर्मचारीहरू जसले राज्यले जे भूमिका दिन्छ लिन्छ हुन्छ, त्यही अनुसार हामीले त्यसलाई लिँदै जाने कुरा हो।
भएर जानुभयो। अहिले त्यही भूमिकामा। हजुर जुन खालले नामाकरण हुन्छ। हजुर हजुर
त्यो गर्दै गर्दाखेरि अहिले म चाहिँ ललितपुर जिल्लामा आइपुगेको छु, भएर आएको छु।
प्रमुख शिक्षा विकास तथा
वैशाखदेखि अहिलेसम्म 8, 9, 10 महिना भयो।
भइसक्यो। हजुर ठिक छ, सरलाई धेरै धेरै धन्यवाद। अब मैले हाम्रो दर्शकवृन्दसँग के अनुरोध गरेँ भने उहाँले गरेका कामका कार्यहरूबाट लगभग मैले जुन ठाउँमा काम गरेँ त्यो ठाउँबाट मैले जनताले गरेको व्यवहार देख्दाखेरिमा मैले राम्रै काम गरेछु क्यारे भनेर चाहिँ नि मलाई लागेर म यहाँसँग आएको हुँ भनेर उहाँले भन्नुभएको छ। यो त उहाँको भनाइरह्यो। अब यहाँहरूले जुन सेवाग्रहीले कस्तो महसुस गराउनु भएको थियो उहाँले हामीलाई कमेन्ट लेखिदिनु होला, किनकि हामीले के भन्ने गर्छौँ भने उहाँहरूको दाबीलाई यदि उहाँहरूले भने जस्तै सही रहेछ भने त उहाँहरूलाई धन्यवाद दिनुपर्छ, यदि उहाँहरूले भनेको जस्तै सही रहेनछ भने कम्तीमा फेरि हामीले यहाँ बोलाएर ल हेर्नुहोस् है तपाईँको दाबीलाई त यस्ता कुराहरू आएका छन् त जनताबाट भनेर उहाँलाई पुनः करेक्सन पनि हामीले गराउनुपर्छ भन्ने हाम्रो यो कार्यको जुन हामीले यो बहसको मुख्य उद्देश्य पनि त्यही नै हो। र हामीले सबैलाई सच्याउनुपर्छ र सबै सचिएर जानुपर्छ। सबै यो मुलुकको लागि एउटा प्रभावकारी व्यक्तित्व र सकारात्मक रूपले मुलुक परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य भएको हुनाले कमेन्ट गरिदिनको लागि अनुरोध गर्दै मैले सरसँग फेरि अर्को प्रश्न लिएर आउँदैछु। यहाँ चाहिँ नि शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख पनि हुनुहुन्छ र विभिन्न अनुभव पनि छ यहाँसँग। अहिले यो समन्वय एकाइको प्रभावकारिता र आवश्यकताको बारेमा सरले यही जिम्मेवारीमा रहिरहँदा कस्तो महसुस गर्नुभएको छ?
अब अहिले सङ्घीयताले शिक्षालाई, अब सङ्घीयताको अहिलेको हाम्रो विद्यमान संविधानले चाहिँ
हजुर
12सम्मको शिक्षा स्थानीय तहको एकलौटी एउटा अनुसूची 8 होइन अन्तर्गत रहेर सबै यो स्थानीय तहको एकलौटी अधिकारको रूपमा पनि स्थापित गरेका छ।
हजुर हजुर
त्यस हिसाबले अब शिक्षाको कार्यभार, खास गरेर विद्यालय शिक्षाको कार्यभार चाहिँ स्थानीय तहको जिम्मामा गएको अवस्था पनि हो।
हजुर
तर सँगसँगै के पनि हो भने हामी एउटा परिपाटीबाट चाहिँ अगाडि बढिरहेको सन्दर्भमा त्यहाँका थुप्रै डकुमेन्टेसनहरू, थुप्रै कुराहरू जो आज नै स्थानीय तहसँग पुगिरहँदाखेरि त्यसले चाहिँ एउटा राम्रो सेटअप प्राप्त नगर्ने हो कि भन्नको लागि पनि यो चिजको आवश्यकतालाई चाहिँ महसुस गरेर होला राज्यले चाहिँ जिल्लामा एउटा युनिट, एउटा एकाइ चाहिँ रहन पर्छ।
हजुर
यदि त्यसो भएन भने तहस नहस पनि हुनसक्छ, किनभने शिक्षा भनेको व्यापक ठुलो संरचना हो होइन।
पक्कै पनि
यसले चाहिँ जो हजारौँ विद्यार्थी, लाखौँ विद्यार्थीहरूको कुरा छ, यहाँभित्र अभिभावकहरू जोडिनुहुन्छ भनेपछि टोटल पपुलेसन यसमा जोडिन्छ
हो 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 पक्कै पनि। फेरि विभिन्न उमेरका चाहिँ नि त्यहाँ चाहिँ विद्यार्थीहरू पनि हुनुहुन्छ।
हो, हुनुहुन्छ
नर्सरी इसिडीदेखिको लिएर हजुरको चाहिँ नि लगभग 22-25 वर्षका विद्यार्थीहरू पनि स्थानीय तह अन्तर्गत अहिलेको संरचना अन्तर्गत नै रहनु भएको छ।
हो।
यसको बारेमा पनि हजुर हजुर
त्यो भएर चाहिँ त्यस हिसाबले पनि कम्तीमा स्थानीय तहहरू सबल अथवा सबै हिसाबले यो व्यवस्थापन गर्ने तहबाट चाहिँ सबल नबनुन्जेलसम्मलाई यो कर्मचारी समायोजनदेखि लिएर थुप्रै कामहरू हामीसँग बिचमा बाँकी नै थिए। अब त्यो हिसाबले पनि त्यो चाहिँ रहनुपर्छ भन्ने एउटा बुझाइ हामी सबैसँग सल्लाह लिँदाखेरि पनि अब सरकारकै तौरबाट पनि लिँदा हामीले पनि सुझाव त्यही नै दियौँ कि अहिले अब ठिक छ त्यहाँ शिक्षा छ भन्दाखेरि पछि कानुन भन्दा नि त्यसै गरी आयो। कानुन कस्तो भने स्थानीय सरकार सञ्चालन ऐन 2074 जुन आयो त्यसले चाहिँ दफा 11 जमा 23वटा अधिकार मात्रै स्थानीय तहहरूको लागि चाहिँ त्यो गयो।
हजुर
त्यस हिसाबले हुँदाखेरि चाहिँ अब बाँकी त्यो 23वटा अधिकारले मात्रै त सबै त्यो काम त शिक्षाको टोटल कामलाई सम्हालेन भनेपछि सकेन।
हजुर समेट्न सकेन। हजुर
नसकेपछि बाँकी कामहरू कहाँबाट सम्पादन गर्ने त भन्दा त्यसका लागि पनि एउटा विङ्स चाहिँ चाहियो भन्ने त्यो महसुस त्यताबाट पनि भएर अहिले हामी चाहिँ खास गरेर परीक्षाहरू होइन, के राष्ट्रिय परीक्षा बोर्डका परीक्षाहरू सञ्चालन गरिरहेका छौँ।
हजुर
शिक्षक सेवा आयोगको पनि आफ्ना विङ्सहरू सबै ठाउँहरूमा पर्याप्त नभएपछि हिजोसम्म हामीले नै त्यो काम गरिरहेका थियौँ। त्यो काम स्थानीय तहलाई अहिले नै दिँदाखेरि त्यो त्यहाँबाट सम्पादन सबै ठाउँ होला, केही स्थानीय तहले गर्न सक्लान् तर सबै त्यो नहोला भन्ने लाग्यो होला राज्यलाई, हुँदैन थाहा छैन।
सम्पादन हुन्छ कि हुँदैन?
त्यो काम पनि हामीले जिम्मेवारी लिएका छौँ। शिक्षकहरूको व्यवस्थापनको कुराहरू छ, शिक्षकहरूका पेन्सन पट्टाका कामहरू हामी अहिले त्यहाँबाट सम्पादन गरिरहेका छौँ होइन।
हजुर हजुर दरबन्दी सम्बन्धी नै कुराहरू पनि त्यहाँनिर आउला।
दरबन्दी सम्बन्धी मिलानको कुराहरू अहिले जुन राज्यले चाहिँ एक खालको खाका अधिकारको लागि चाहिँ इमेजको आधारमा दरबन्दी कुन कुन पालिकालाई कति कति दरबन्दी हुने, कुन कुन तहको भनेर पनि त्यसले चाहिँ निर्धारण गरिदिएको छ।
हजुर
त्यसको बारेमा पनि हामी कोअर्डिनेसनहरू त्यहाँ गरिरहेका छौँ। त्यस हिसाबले पनि अहिले भर्खरैलाई त्यो चाहिँ यो संस्थाको महत्त्व आवश्यकता चाहिँ देखिएको छ होइन। हामीले हेर्दा पनि त्यहाँ अहिले हामीसँग जनशक्ति थोरै छ, तर पनि अब कामको हिसाबले हेर्दाखेरि काम पर्याप्त छ, हो, काममा कमी छैन।
हजुर हजुर
हाम्रा साथीहरू काम गरिराख्नु भएको छ, तर हिजो जस्तो अब मान्छेहरू धेरै आउने जाने आऊ जाऊ त्यो माहौल चाहिँ हामीसँग छैन। तर त्यो कामका आधारमा भन्ने हो भने अझै पनि हामीसँग जनशक्ति चाहिँ अलिकति कमी नै भएको हामीले अनुभूत गर्छौँ।
हजुर यसको आवश्यकता राज्यले नै महसुस गरेर यो अवस्थामा रह्यो भन्ने यहाँको रह्यो।
हो।
हजुर
अब यदि यो अब अहिले पनि सोच, अहिले पनि छलफलहरू चलिरहेका छन् होइन, यसलाई डिभिजन बनाएर लिएर जाने भन्ने एक खालको कुरा पनि आएको छ। एउटा जिल्लामा एउटा संस्था राख्ने, दुई तिनवटा जिल्लालाई मिलाएर एउटा डिभिजन बनाउने हो कि अथवा यसको भूमिका चाहिँ प्रदेशमा लगेर राख्ने हो कि, छलफलका क्रमहरू चलिरहेका छन्।
हजुर
अब राज्यले जे निकास दिन्छ, हामी त कर्मचारी होइन, जस्तो संरचना राज्यले निर्माण गर्छ त्यहाँ गएर काम गर्नु हाम्रो दायित्व हुन्छ र आवश्यकताका हिसाबले अहिलेसम्म चाहिँ अब यसको आवश्यकता छ नै भन्ने हामीले महसुस गरेरै हामी काम पनि गरिरहेका छौँ।
हो पक्कै पनि सरले अब यहाँले त आवश्यकता महसुस यहाँले भन्दा पनि राज्यले गरेर यहाँहरू जुन खालको हजुर हो हजुर हजुर
गर्यो हो। यसमा मेरो महसुसले काम गर्न पनि सक्छ, नगर्न पनि सक्छ। राज्यले अर्को विकल्प दियो भने मानौँ न, मैले अहिले पो हामीसँग यही मात्रै विकल्प छ, मानौँ यसको विकल्पमा अर्को विकल्प राज्यले तयार गर्यो भने चल्ने हो, चल्ने हो।
त्यही अनुसार चल्ने कुरा आयो। अब मैले पहिला र अहिलेको कुरा थोरै कम्पेरिजन गरेर सरसँग प्रश्न राखेँ। पहिला जिल्ला शिक्षा कार्यालय थियो, त्यतिखेर नामैमा कार्य डिफाइन चाहिँ नि थिएन, तर अहिले चाहिँ नि नामैमा कार्य डिफाइन छ यहाँनिर, किनभने शिक्षा विकास तथा समन्वय गर्ने।
शिक्षा विकास
अब एउटा यहाँनिर शिक्षाको विकासको कुराहरू त तोकेरै भन्यो नि त यहाँनिर, अनि अर्को चाहिँ समन्वय गर्ने भनेको जिल्लाभरिमा विभिन्न रहेका पालिका र पालिकाभित्र रहेका जुन शैक्षिक युनिटहरू छ त्योसँग समन्वय गर्ने कुरै होला। भनेपछि अब यो समन्वय र विकासको लागि, समन्वयको लागि त बरु त्यति साह्रो नहोला, समन्वय गरे भए के हुँदैछ भन्ने कुरा आयो, तर शिक्षा विकासको जुन गम्भीर जिम्मेवारी यहाँनिर छ, अब त्यो गम्भीर जिम्मेवारीलाई पुरा गर्नको लागि अथवा शिक्षालाई व्यावहारिक बनाउनको लागि, शिक्षालाई युगसङ्गत बनाउनको लागि अहिले त्यहाँ भएको दरबन्दी अनि त्यस पछाडि त्यहाँ भएको बजेटिङको बारेमा यहाँले कस्तो महसुस गर्नुभएको छ र विभिन्न विद्यालयहरूमा शैक्षिक विकासको लागि त्यो दरबन्दी र बजेटिङ के त्यसले सम्भव हुन्छ जस्तो लाग्छ यहाँलाई?
वास्तवमा ले चाहिँ हाम्रो जिम्मेवारी साह्रै ठुलो देखायो कि यो यहाँनिर विचार गर्दा के छ भने शिक्षा विकास तथा समन्वय एकाइ, यो त्यसो नभनेर यसको नाम चाहिँ शिक्षा विकासका लागि समन्वय एकाइ बनेको भए चाहिँ यो बढी सान्दर्भिक त्यसको कार्यक्षेत्र कम हुन्थ्यो।
हो हो, हजुर, त्यहाँनिर अलिकति हो हो हजुर, कम हुन्थ्यो। हजुर
तर अब सरकारले एक ढङ्गले ल्याए आफ्नो ठाउँमा। यो चाहिँ कस्तो भने विकास भनेपछि अब विकासका लागि त बजेट पनि त्यसले डिमान्ड गर्छ होइन, बजेट त्यसो स्रोत साधनको डिमान्ड गर्छ नि त, त्यो मानवीय स्रोतको डिमान्ड गर्छ, आर्थिक स्रोतको डिमान्ड गर्छ।
हजुर, हो, पक्कै पक्कै,
अब त्यो चिज चाहिँ फेरि हामीसँग छैन। अहिले चाहिँ हामी हिजो 28-29 जनासम्मको एउटा संरचना हामीसँग थियो, सारा चाहिँ क्षेत्रहरूमा विद्यालय निरीक्षकहरू हुनुहुन्थ्यो होइन, आरपीहरू थिए हामीसँग सँगै थिए है।
हो हो हजुर हजुर,
अब विभिन्न स्टोरमा हाम्रो कर्मचारी थियो, लेखाको छुट्टै कर्मचारी थियो, हामीसँग चाहिँ अधिकृतहरू पनि हुनुहुन्थ्यो, निकैजना प्रासहरू थिए। अब अहिले चाहिँ त्यो सङ्ख्या सर्लक्कै घटेर हामी जम्मा जम्मी 5 जनाको दरबन्दी भनौँ न
छ, तर राखिदिएछ नाम शिक्षा विकास, हजुर, जिल्लाभरिको शिक्षा विकास गर्ने कार्यमा।
त हो। यसले चाहिँ के भने त्यो नाम चाहिँ सँग अब विकासको काम चाहिँ स्थानीय तहको, हामीले उनीहरूलाई त्यो विकास कतिमा छ भने यसको परिभाषा चाहिँ अब कसरी हामीले गरेका छौँ यसलाई डिफाइन गर्नु छ नि।
हजुर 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 हजुर
जस्तो विकास भनेपछि विकास भनेको भेग शब्द भयो, तर त्यो विकासभित्र कुन कुन पार्ट चाहिँ हामीले हेर्ने हो भन्दा हामीले बुझेको चाहिँ के हो भने त्यो विकासका लागि समन्वय।
हजुर, हो हो,
यदि स्थानीय तहहरूले आफूले केही कार्यक्रमहरू गर्न चाहन्छन् र त्यसमा हाम्रो एउटा टेक्निकल इनपुट र सङ्घीय सरकारका तर्फबाट गरिने कामहरूसँग चाहिँ संयोजनका लागि हाम्रो कोअर्डिनेसनको काम चाहिँ हाम्रो काम हो।
हजुर
अहिलेको काम विकासका लागि हामीसँग बजेट पनि छैन, हामीसँग तलबद्दा खाने हो होइन, सामान्य चाहिँ अफिस चलाउने भन्दा बाहेक हामीसँग कुनै किसिमको शिक्षालाई दिन सक्ने, स्कुलहरूलाई दिन सक्ने खालको गर्ने केही रकम हामीसँग छैन।
हजुर हजुर, बजेट छैन, अनि शिक्षा विकासको लागि खर्च गर्ने। हजुर हजुर, हो
विकासका त्यस्तो ठुलो छैन। सामान्य कुराहरू, सामान्य अब कहिलेकाहीँ पाठ्यक्रमको केही कार्यक्रमहरू होला ओरिएन्टेसन नभए ठुलो स्कुललाई दिन सक्ने हामीसँग त्यस्तो हैसियत अहिले छैन।
हो हो,
तर विकास भनेको विकासका लागि समन्वय। अब मैले चाहिँ यसरी बुझ्छु, हाम्रो चाहिँ परिभाषा यो हो।
सहयोग।
त्यहाँको शब्द मात्रै हेर्ने हो भने त त्यो ठुलो आउँछ, त्यसले हो गरिरहेको छ
अहिले कार्य जे कार्य गरिएको छ त्यो अनुसार यो शब्द, यो नामाकरण उचित हुन्थ्यो होला भन्ने यहाँको लाग्यो। हजुर, र अब फेरि शिक्षा विकास भनेपछि त यहाँनिर चाहिँ एउटा प्रविधिको कुरा आउला, विधि पद्धतिको कुराहरू आउला भन्नाले विकास भनेको त शिक्षाको विकास त त्यति सरल शब्द त होइन नि यो त, यसमा त यसको त भेग व्यापक अर्थ लाग्ने कुरा हो।
हो, होइन होइन, व्यापक छ, व्यापक छ।
र त्यो अनुसार अहिले जुन खालको एउटा संरचना छ त्यो संरचनाले त्यो कार्य बजेट र संरचनाले दर जुन कर्मचारी संरचनाले त्यो।
त्यसलाई चाहिँ त्यति धेरै सपोर्ट नामका हिसाबले भन्दा चाहिँ अघि मैले भनेको परिभाषालाई चाहिँ भेट्छ होला करिब होइन, किनभने हामीले समन्वय गर्छौँ, पाठ्यक्रमसँग समन्वय गर्छौँ, एनइबी राष्ट्रिय परीक्षा बोर्डसँगको समन्वय हामीसँग हुन्छ होइन, अरू विभिन्न सङ्घ संस्थाहरू अथवा प्रदेशका कार्यक्रमहरूको पनि हामी समन्वय गरौँला, सङ्घीय सरकारले दिने कार्यक्रमहरूको बारेमा पनि ओरिएन्ट गराउने, ओरिएन्टेसन, यो एउटा समन्वयकारी भूमिका चाहिँ हाम्रो अहिलेको हो।
हजुर हजुर हजुर, पक्कै पक्कै, हजुर, पक्कै समन्वय गर्छौँ। हो,
तर ठ्याक्कै हाम्रो जब डिस्क्रिप्सनले ठ्याक्कै हाम्रो चाहिँ यो विकासै गर्ने खालको त्यो खालको त्यसले चाहिँ जो साधन स्रोत पनि पाएको छैन, देखिँदैन र हामी चाहिँ एउटा तदर्थ जस्तो अहिले चाहिँ यो अल्पकालीन यो सङ्क्रमणकालीन व्यवस्थापनका लागि तयार गरिएको एउटा संरचना जस्तो जस्तो पनि छ।
हरेक गतिविधिले त्यो दिन भन्ने चाहिँ हाम्रो निष्कर्ष त्यहाँनिर लग्यो। हजुर हजुर,
अब सायद अब आउने नयाँ ऐनले अथवा अर्को केही कुराहरू थप हामीलाई थप जिम्मेवारी पनि देला, अलिक छलफल पनि भइरहेको छ।
केही कुरा करेक्सन हुँदै जाला।
अस्ति हाम्रो चाहिँ भएको थियो।
हो,
अब यो यसलाई यति नै मात्रै भूमिकामा राख्ने हो भने चाहिँ यो अफिस राख्नु, राज्यको सम्पत्ति यसमा खर्च गरिराख्नु जरुरी छैन।
हजुर
तर अझै पनि यसमा थप भूमिकाहरू जस्तो प्रदेशका भूमिकाहरू पनि, अब प्रदेशले छुट्टै कार्यालय राख्ने, सङ्घको छुट्टै हुने भन्दा त के नै राज्यको कस्ट बढ्ने कुरा मात्रै भयो। हामीलाई नै बरु जनशक्ति थप दिने होइन, एकजना दुईजना तिनजना कति हुन्छ हाम्रो, जस्तो लेखाको कर्मचारी थप दिने है, अनि स्टोर हेर्नको लागि अथवा प्रशासन हेर्नको लागि एउटा प्रशासनको कर्मचारी थप दिने, यो खालको कामहरू गर्यो सरकारले भने यही चिजले पनि हामी प्रदेशका काम पनि हामीले नै सम्पादन गर्न सक्छौँ। कानुन त्यस ढङ्गले बनाउने नि, त्यसो गऱ्यो भने एउटा विङ्सले काम गर्छ, थोरै लगानीमा धेरै कामहरू लिन सकिन्छ। एउटा समन्वयकारी भूमिका गर्ने एउटा संस्था चाहिँ जरुरी देखिएको छ अहिलेको अवस्थामा। स्थानीय तहहरूलाई मात्रै सबै छोडिराख्दाखेरि पनि त्यसलाई सम्हाल्न सक्ने, किनभने उहाँहरूको चाहिँ शिक्षा स्वास्थ्य सबै त्यो सरकार हो नि त होइन, उहाँहरूलाई त्यो चिज चाहिँ म्यानेज गर्न पनि गाह्रो छ। जनशक्तिको हिसाबले पनि हाम्रो जम्मा जम्मी एउटा कर्मचारी होला, एउटा अधिकृत होला अथवा एउटा उपसचिव होला, त्यो जनशक्तिले मात्रै त्यो सबै व्यवस्थापन गर्न गाह्रो हुन्छ।
त्यहाँको पनि व्यवस्थापन त्यति छैन।
त्यो पनि सजिलो छैन, किनभने कामका सबै भेराइटिजहरू जति पनि हामी काम गर्छौँ त्यो त जम्मै फेरि त्यहाँ जान्छ नि त होइन।
हजुर,
तिनका लागि अलग अलग दक्षता, अलग अलग कामको प्रकृति छ तिनको, त्यो पनि चाहिने हुन्छ।
त्यो पनि चाहिने होला।
त्यसो हुँदा एउटा कर्मचारीबाट ती सबै कामहरू सम्पादन गर्न त्यहाँ पनि कठिन छ। त्यसो हुँदाखेरि नै यसलाई पनि हामीले अलिक नयाँ ढङ्गले परिभाषित गरेर
भनेपछि यहाँको अझै जुन खालको छ, अहिले त हामी अलिकति नयाँ संरचनामा पनि गएको हुनाले अनुभव पनि बिस्तारै हुँदै जाला र अलिकति परिमार्जन गर्न आवश्यक देखिन्छ।
जाला।
यहाँको अनुभवले हामी लगभग यो निष्कर्षमा पुग्यौँ। अब मैले सरसँग के अनुरोध गरेँ भन्दाखेरिमा, जस्तै हाम्रो 77वटा जिल्ला, यहाँ चाहिँ नि ललितपुर जिल्लाको समन्वय प्रमुख हुनुहुन्छ, समन्वय एकाइ प्रमुख हुनुहुन्छ भनेपछि अहिले ललितपुर जिल्लाको जुन अवस्था छ यो 77 जिल्लाकै यही अवस्था हो कि अरू कुनैमा फरक छ सर? सरले के पाउनु भएको छ?
यस्तो छ, यो हाम्रो चाहिँ जिल्ला गरेको छ क्या, ठुला जिल्लामा अलिकति के जनशक्ति बढी छ, थोरै एक दुईजनाको फरक पर्छ होइन, 5जना छ मिनिमम, 5जना, म्याक्सिमम् 9जनासम्मको, 9-10 जनासम्मको दरबन्दी छ यो जिल्लाहरूको हेरेर।
ए हजुर हजुर
जस्तो काठमाडौँ, झापा, मोरङमा अलिकति अलिक बढी यस्ता ठुला जिल्लाहरूमा होइन, अब तराईका जिल्लाहरूमा अलिकति केही बढी, अनि केही थोरै स्कुलहरू भएको जस्तो ललितपुर त अलिक सानै जिल्लामा पनि गनिन्छ।
हजुर हो, भनेपछि त्यो जनघनत्व र विद्यालयको सङ्ख्याको आधारमा सानो ठुलो मानिन्छ।
आधारमा सानो ठुलो चाहिँ छ त्यो हाम्रो जनशक्ति व्यवस्थापनको हिसाबले थोरै र धेरै राख्ने कामहरू त्यहाँ गरिएको छ।
हजुर ए
त त्यति गर्दा गर्दै पनि मैले अघि भने दुईवटा कुरा, एउटा प्रशासनको चाहिँ विङ्सबाट हेर्ने एउटा के अरे प्रशासनको कर्मचारी र एउटा चाहिँ लेखा, अझ प्रशासनको नभए पनि लेखा चाहिँ एकजना हाम्रो व्यवस्थापन गर्नुपर्ने जरुरी नै छ, किनभने केही न केही कार्यक्रमहरू आइ नै रहन्छन्, तिनीहरूलाई कम्तीमा पनि तपाईँ भन्नु अब यसपालि हामीलाई रिटायरमेन्ट लिने होइन
हजुर, र आर्थिक प्रशासन हेर्ने भनेपछि अहिले शिक्षा विकास तथा समन्वय एकाइमा लेखाको दरबन्दी नै छैन।
छैन।
अनि अफिसको त्यहाँको आर्थिक क्षेत्र कसरी चल्छ त?
अफिसको काम अहिले कस्तो छ भने यो हिजो संरचनाबाट यो भएको पनि कसरी हो भने हिजो हामीलाई लगेर जिल्ला प्रशासनसँग गृह मन्त्रालय अन्तर्गत जोडियो, जिल्ला प्रशासनसँग जोडिएको कारणले गर्दा एउटा जिल्ला प्रशासनकै एउटा युनिटको रूपमा हामीले काम गर्नु पर्यो, अनि लेखा पनि त्यहीँको प्रयोग गर्ने भन्ने हिजोको बुझाइले त्यो संरचना बनाइयो, अनि त्यो ओएनएम गर्दा त्यसै अनुसार भयो।
ए हजुर हजुर
अब त्यहाँबाट फेरि अहिले हामीलाई फेरि शिक्षा मन्त्रालय अन्तर्गत छुट्याएर ल्याइरहँदा पनि हामीसँग जो ओएनएममा जतिजनाको हाम्रो संरचना थियो त्यही सर्लक्क हेरेर ल्याइयो, लेखा त उतै छुट्यो, जिल्ला प्रशासनमै छुट्यो लेखा, किन भन्दा लेखा त उतैको प्रयोग गरिरहेको थियो नि त।
ए ए हजुर
त्यो कारणले गर्दाखेरि हाम्रो लेखा भएको। तर मैले सुनेको छु अहिले त्यो लेखाको दरबन्दी राख्नको लागि पहल पनि भइराखेको छ अरे, अब फेरि ओएनएमको कामहरू चाहिँ अगाडि बढाएको छ भन्ने सुनेको छ। त्यो चाहिँ एकदमै जरुरी भएको छ हामीलाई। त्यही किन केही न केही गतिविधि त तल भत्तै खुवाउन किन नपरोस् होइन, अथवा शिक्षकहरूको चाहिँ उपदानदेखि लिएर चाहिँ औषधि उपचारका खर्चहरू आउँछन्, आइरहन्छन्, त्यसलाई पनि दिनुपर्ने छ। मलाई दुःख लाग्छ कि अस्ति अब आउनुभयो बिचरा, अब लेखापाल बिरामी पनि हुनुहुन्थ्यो, अब उहाँलाई त्यो 10 बजीदेखि 5 बजीसम्म जिल्ला प्रशासनबाट फुर्सदै हुँदैन होइन, कि बिहान कि बेलुका आउनु पर्ने। अब त्यही पनि अब बिरामी मान्छे, त्यो पनि अस्ति बिरामी हुनुभयो, शिक्षकहरूको चाहिँ त्यो पेन्सनको पैसा चाहिँ त्यो दिन नपाउँदा सरहरू फोन गरिराख्नुहुन्छ, मलाई पीडा हुन्छ कि फेरि नि दिन सकिएन, अब गर्नु के, मेरो त केही थिएन, म त दुईवटा सही गर्दा मेरो सकिन्छ होइन, तर गर्ने ठाउँको मान्छेले चाहिँ जुन जनशक्ति हो त्यो चाहिँ नभइदिएपछि गाह्रो भयो। यस हिसाबले पनि यो चाहिँ बढी खड्किएको विषय पनि छ।
अब मैले सरसँग फेरि अर्को प्रश्न लिएर आउँदैछु। जस्तै यहाँ चाहिने ललितपुर जिल्लाको, विशेष गरेर मैले जिल्ला तोकेरै भने ललितपुर जिल्लाको समन्वय एकाइ प्रमुख हुनुहुन्छ र ललितपुर जिल्लाभित्र धेरै पालिकाहरू छन्, पालिकाभित्र पनि त्यहाँ एउटा शिक्षा युनिट छ। अनि समन्वय एकाइ र त्यहाँको जिल्ला बनाउने शिक्षा युनिट बिच कसरी यहाँले समन्वय गर्नुभएको छ एउटा कुरो।
अहिले हजुर
अर्को त्यो यहाँको समन्वय गर्ने जुन खाले यहाँले जुन भूमिका निभाइरहनु भएको छ त्यो युनिटले कसरी हेरेको छ जस्तो लाग्छ यहाँलाई?
यो अहिले आइकन म आइकन चाहिँ मैले सुरु सुरुमा अलिकति असमझदारी जस्तो पनि देखियो कि त्यो कारण के रहेछ भने अब हाम्रो भर्खर भर्खर समायोजन भइरहेको होइन, केही साथीहरू सङ्घीय उसबाट चाहिँ अब त्यहाँ जानुभएको, त्यहाँकै आफ्नै खालको उहाँहरूका आफ्नै पीडाहरू पनि सँगै होइन, अलिकति इगो, अलिकति त्यहाँको जनप्रतिनिधिहरूको चाहिँ दबाब होइन, उहाँहरूको चाहिँ के भने जनप्रतिनिधिहरूले कहाँ हाम्रो अधिकार हो यो होइन, अब त्यसलाई किन सोधिरहने, त्यसलाई किन पुछिरहने, हामीले गर्ने हो, अब यो खालको होइन उहाँहरूको कुराकानी।
ए हजुर हजुर हजुर, पक्कै
अनि उहाँहरू त्यो बिचमा बसेर उहाँहरूले गर्नुपर्ने काम गर्दाखेरि अनि उहाँहरू आफ्नै पनि सोचाइ कतिपय, सबैको होइन फेरि केही साथीहरूको सोचाइमा चाहिँ कस्तो भने होइन हामी नै हो नि त हौ भन्ने खालको, त्यो पनि त सेकेन्ड क्लास त्यहाँको, म पनि यहाँको सेकेन्ड क्लासै त हो नि, त्यससँग किन पुछ्न पर्ने भन्ने।
कर्मचारी ए भन्नाले एकाइ प्रमुख र हजुर पालिका युनिट प्रमुख।
हो हो हो, पालिकाको हाम्रो चाहिँ शिक्षाको प्रमुखको बिचको अथवा त्यहाँको कार्यकारी प्रमुखै कुरा, अब उनलाई किन सोध्न पर्ने भन्ने कुराहरू पनि अलिकति आएको थियो।
हजुर
तर मैले चाहिँ उहाँहरूसँग अहिले चाहिँ समन्वय राम्रै गरी पनि राखेको छु। कारण के छ भने हामीले बसेर काम गर्ने भनेको विधिमा बसेर काम गर्ने हो।
हो,
मैले भने यो मेरो प्रेस्टिजको कुरा पनि होइन, यो तपाईँको प्रेस्टिजको कुरा पनि होइन, यो राज्यको काम हामीलाई जहाँ जहाँ जुन जुन दायित्व दिएको छ त्यो त्यो दायित्व हामीले पुरा गर्ने हो।
हजुर
हिजो जिल्ला शिक्षा अधिकारीलाई तपाईँहरूलाई दिएका 23वटा अधिकार पनि जम्मै थिए होइन, अहिले मैले त त्यो सबै मैले प्रयोग गर्न पाउँछु त भनेको छैन नि होइन।
हजुर हजुर हो,
त्योदेखि बाहेकका काम त कसले गर्ने त, मलाई नै टिओआरमा लेखेर दिएको छ राज्यले भने मैले त गरिदिनु पर्यो होइन। मैले नगरिदिएको कारणले एउटा शिक्षक भिक्टिम हुन्छ होइन, उसको अभिलेखीकरणमा समस्या हुन्छ।
हजुर
तपाईँहरूले मात्रै काम जुन जुन चिज मलाई गर्न भनेर तोकेको छ त्यो तपाईँहरूले गरिदिन सुरु गर्नुभयो भने भोलि त त्यो कुरालाई वैधानिकता दिने शिक्षक किताबखानादेखि लिएर चाहिँ अरू सबै निकायहरूले त्यसलाई चाहिँ भोलि एप्रुभ गरिदिएन भने एउटा शिक्षकले दुःख पाउँछ।
हजुर। फेरि एउटा त्यो भयो होइन सर। अनि यो अधिकार प्रत्योजन के अरे प्रत्योजन भन्ने कुरा त फेरि हुन्छ नि होइन, ऐनमै उल्लेख भएका कुराहरू होइन।
अधिकार प्रत्यायोजन भनेको चाहिँ अब हामीले के गर्न सक्दैनौँ भने सङ्घीय सरकारले प्रदेश र स्थानीय तहलाई अधिकार प्रत्यायोजन भन्ने हुँदैन, सङ्घबाटै कानुनबाटै जान्छ त्यो होइन, हामीले दिन मिल्दैन।
ए हजुर
हामीले जस्तो भनौँ स्थानीय तहलाई मेरो अधिकार, मेरो सरुवा गर्ने अधिकार तँलाई दिएँ भने म दिन सक्दिनँ। मेरो अन्डरको कर्मचारीसम्मलाई कुन हदसम्म त्यो पनि फेरि कानुनले भन्छ जिल्ला शिक्षा अधिकारीले नै गर्ने अथवा इकाइ प्रमुखले नै गर्ने भन्नेको कुरा प्रत्यायोजन पनि गर्न सकिँदैन होइन, कहिलेकाहीँ त्यो पनि हुन्छ। त्यसैले अब कानुनका आफ्ना चाहिँ जो विधि विधानहरू त्यसले आफ्नो प्रक्रिया हुन्छ त्यसमा हो। अनि मैले उहाँहरूलाई के भने भने एउटा हामीले कोअर्डिनेसन गरेका छौँ, चाहे त्यो जेल टिचरको सरुवा गर्दा होस् चाहे त्यो चाहिँ नयाँ नियुक्ति गर्दा होस्, कानुनमा व्यवस्था छैन तर हामीले एउटा काम के गरेँ कोअर्डिनेसन, त्यही त हो कोअर्डिनेसन हाम्रो। यदि कुनै टिचर चाहिँ कुनै स्कुलमा राख्नु पर्यो भने विद्यालय व्यवस्थापन समितिले विज्ञापन गरेर राख्ने हो, त्यसका लागि हामीले अनुमति दिने हो।
हजुर
तर त्यो अनुमति दिइरहँदाखेरि हामीले के भन्यौँ भने स्थानीय तहको पनि सहमति ल्याऊ हो।
पक्कै पनि
त्यो सहमति लिएर मात्रै हामीले काम गरिसकेपछि उनले सहमति दिएनन् भने मैले नदिकन म गर्दैन होइन। म चाहिँ के भने कतिपय अब त्यो घटना नि भएको छ, तपाईँलाई बताउँ, मैले चाहिँ स्थानीय तहको सहमति आउनुहोस् भनेर त्यो हेड सरलाई पठाएँ कुनै अमुक एउटा स्कुलको कुनै अमुक पालिकामा, अनि उहाँहरूले चाहिँ के गर्नु भने त्यहीँबाट ठाडै चाहिँ जो शिक्षक राख्ने अनुमति दिनुभयो पालिकाले।
हजुर हजुर हजुर। ए भन्नाले पालिकाले हजुर
उहाँले सिफारिस गरिदिनु पर्थ्यो पालिकाले, हुन्छ त्यहाँ एकाइलाई ल तिमीहरूको सहमति दिइदिनु पर्थ्यो, सिफारिस पनि नगर्नुहोस्, सहमति हुन्छ है भनिदिनुहोस् ल हुन्छ होइन।
एकाइलाई
हामी कहिलेकाहीँ हाकिमको चाहिँ जो यस भनेपछि अनि तलका कारिन्दाले गरे जस्तै उहाँहरू हाकिमै हो, ठिक छ हामीभन्दा माथिकै हो, अथवा मैले मान्नै पर्ने मेयर उपमेयर भनेको त मेरो सिनियर हो होइन, कार्यालय प्रमुख त्यहाँ नभए भनेपछि उहाँहरूले चाहिँ जो लेख्दाखेरि चाहिँ सहमति दिएको छ भनेर लेखिदियो भने मैले के बुझ्छु भने यो पदपूर्ति चाहिँ विज्ञापनद्वारै पदपूर्ति गर्न सहमति रहेछ उहाँको, अथवा शिक्षक सरुवा गरेर ल्याउन सहमति बा के छ के भने अब पालिकाको आफ्नो स्ट्राटेजी हुनसक्छ नि होइन, यो अस्थायी पदपूर्ति नगर्ने स्थायी नै बरु सरुवा गरेर लिएर आउने भन्ने पनि हुनसक्ला पालिकाको मनसाय भने त्यो पालिकाको पनि सहमति लिएर चाहिँ त्यो गर्ने भनेर मैले गराएँ।
भन्ने भयो।
तर त्यो चाहिँ सिधै उहाँहरूले दिनुभयो, सिधै उहाँहरूले नियुक्ति गर्नुभयो। अहिले त्यो एउटा समस्याको रूपमा आएको छ। अब त्यो उहाँले गरेको नियुक्तिको
भन्नाले यो गर्दाखेरिमा त्यहाँको जुन पालिकाको त्यो शिक्षा युनिट एकाइ प्रमुखले गर्नुभयो कि भन्नाले जनप्रतिनिधिले यो छ?
होइन, त्यो त यसो छ, लिखत त जनप्रतिनिधिले गर्नुहुन्न, त्यो त लिखत गर्ने काम त हाम्रै त्यहाँ बसेको साथीले गर्नुहुन्छ।
ए ए हजुर त त्यहाँकै
तर अब आदेश त त्यहाँको कार्य के अरे प्रमुखको पनि भयो होला होइन। होइन कहाँ जाने, हाम्रो ऐन बनाएको छ, हाम्रो नियम बनाएको छ, हामीले नियमअनुसार चाहिँ जो शिक्षकहरूको राख्ने, जबकि शिक्षक
होला, अथवा त्यही खालको कन्भिन्स पनि भयो कि हजुर हो हो।
भयो कि होइन त्यो पनि हुनसक्छ। तर अहिले चाहिँ उहाँहरूले त्यो कुरालाई रियलाइजेसन गरेर करेक्सनको लागि लेख्नु भएको छ, हामी त्यो प्रक्रियामा छौँ।
अनि मैले अब यसमा सरसँग
अनि यसमा चाहिँ अब सरले अलिक भन्दै गर्दा मैले जानौँ र अहिले चाहिँ दरबन्दी मिलानदेखि लिएर हामी समय समयमा उहाँहरूसँग बसेर बैठक गर्छौँ, होइन, मिटिङ गर्छौँ विभिन्न इस्युहरूमा, चाहे त्यो अहिले शिक्षकहरूको कासम भर्ने भराउने कुराहरूको बारेमा होस्, चाहे त्यो अहिले दरबन्दी मिलान गर्ने गराउने कुरामा होस्, अथवा अरू समसामयिक इस्युहरूमा पनि हामी समय समयमा 1 महिना 2 महिनाको बिचमा म नै मिटिङ कल गर्छु, उहाँहरू आउनुहुन्छ, बस्छौँ, छलफल गर्छौँ, एउटा निचोडमा जान्छौँ र एउटा निर्णय गरेर अगाडि जान्छौँ।
हजुर सर,
तर उहाँहरूलाई समस्या के छ भने अब मसँग आएर गरिएका एग्रिमेन्टहरू पनि उहाँहरूले त्यहाँ गएर कार्यान्वयन गराउँदै फेरि जनप्रतिनिधिहरूसँगको उहाँहरूको चाहिँ
फेरि अर्को अन्तर सम्बन्ध भन्छ त्यहाँको
अन्तर्सम्बन्ध चाहिँ त्यहाँ अलि अप्ठ्यारो अप्ठ्यारो छ, उहाँहरूलाई नि गाह्रो छ कि मैले साथीहरू जानुभएको छ त्यो एकदमै चाहिँ भयो भने उहाँहरूलाई नि गाह्रो भएको छ। तर पनि म त्यसलाई पनि अब जनप्रतिनिधिहरूसँग पनि कहिलेकाहीँ भेटघाट हुँदाखेरि कुरा यसो है, म तपाईँहरूकै सहयोगी हो, म तपाईँहरूलाई नै सहयोग गर्न आएको, हाम्रो भूमिका अरू केही पनि छैन, कोअर्डिनेसन होइन, समन्वयकारी भूमिका हाम्रो हुन्छ।
सरल बनाउनको लागि
सरल बनाउनको लागि तपाईँहरू बरु टेक्निकली केही सपोर्ट गर्नुपर्छ, हामी त्यो पनि गर्छौँ, यसरी जाउँ भन्ने कुराहरू गर्दाखेरि अहिले मलाई अलि बिस्तारै सहज भएको छ।
पक्कै पनि यहाँको भूमिका पनि विशेष गरेर समन्वय प्रमुख त्यो पनि एउटा रह्यो। अब म सानो एउटा कुरामा केमा मैले मेरो कन्फ्युजन मेटाउन खोजेँ भने सर मार्फत, जस्तै अहिले जुन यो केही समय अगाडि 2-3 वर्ष अगाडि एक खालको जुन यो शिक्षामा विशेष गरेर शिक्षामा उपसचिवहरूको स्वात्तै बढाउने क्रम चाहिँ भयो, त्यसको मलाई ट्याक्कै कोट गरेँ मैले 24 घ जुनबाट जुन ऊ हुनुभयो।
भयो, हो
र जस्तै अहिले समन्वय प्रमुख जुन हुनुहुन्छ शिक्षा विकास तथा समन्वय प्रमुख चाहिँ नि त्यो खालको बढुवाबाट हुनुहुन्न क्यारे होइन सर, भन्नाले पालिकाहरूमा?
होइन, हुनुहुन्छ हुनुहुन्छ।
ए ए ए ए
त्यो के छ भने अहिले हामी अब म चाहिँ फाइल बढुवाबाटै आएँ 66 सालमा, म चाहिँ अन्तिम ब्याज हो कि मभन्दा पछाडि चाहिँ 24 घको ब्याज आयो भनेको यसो छ, 24 घको ठुलो लटको ब्याज, फेरि पुरानो ब्याज त थियो होइन, अहिले दुई चारजना हुनुहुन्थ्यो, उहाँहरूको त केही समस्या भएन।
हजुर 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 ए हजुर हो, ठुलो लट आयो।
ठुलो लट जुन 50 सालको लटको साथीहरू हुनुहुन्थ्यो मसँगैको, म पनि पहिल्यै लटको हो कि त्यो ठुलो लटको चाहिँ 49 साल 50 सालमा भएको त्यो चाहिँ अहिले हुनुहुन्छ। ती साथीहरू पनि कोही काहीँ प्रमुखको रूपमा हुनुहुन्छ, अलि जुनियर चाहिँ जो पालिकातिर जानुभएको छ, प्रदेशतिर जानुभएको छ होइन, त्यो अब रोज्न दिएको थियो।
ए
अनि अब कसलाई कहाँ सुविधा हुन्छ, कोही सिनियरै साथीहरू पनि पालिकातिर जानुभएको छ, किनभने आफूलाई घर पाएको हुन्छ त्यहीँ जाइन्छ। अब सङ्घीय सरकारमा बस्दाखेरि कहाँबाट कहाँ पुगिने हो थाहा छैन।
भन्नाले त्यो खालको एउटा जुन भेरिएसन चाहिँ नि होइन भन्ने खालको कुरा चाहिँ नि यहाँबाट हुन्छ।
होइन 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 होइन।
ठिक छ सर। अब मैले यहाँसँग अर्को यहाँ ललितपुर जिल्लाको विशेष गरेर शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख भएको हुनाले मैले विशेष त्यहीसँग केन्द्रित भएर एउटा प्रश्न राखेँ यहाँसँग। त्यहाँ मैले ललितपुर जिल्लामा लामो समय मैले शिक्षण पेसा गरेको छु, लगभग 25-26 वर्ष मैले शिक्षण पेसा गरेको छु। त्यहाँको कार्यालय व्यवस्थापनको बारेमा मैले राम्रैसँग मेरो यो मानसपटलमा त्यो दृश्य झल्किराखेको छ, त्यही कुरा मैले उठाएँ। यहाँ आउनुभयो, यहाँ आउनुभन्दा पहिले म चाहिँ त्यहाँबाट रिटायरमेन्ट भइसकेको थिएँ। भनेपछि त्यहाँको चाहिँ नि त्यो लथालिङ्ग भएको व्यवस्थालाई यहाँले कसरी व्यवस्थित गर्नुभयो अथवा त्यही अवस्थामा छ, एउटा मलाई यो जान्न मन लाग्यो। अनि अर्को चाहिँ नि जुन त्यो ललितपुर जिल्लाका कर्मचारीहरू विशेष गरेर शिक्षकहरूका जुन त्यो व्यक्तिगत फाइलहरू हुन्छन् नि, हो त्यो यति लथालिङ्ग कसैको फाइल खोज्दाखेरिमा त्यहाँ भेटिन्थेन सर, हेर्नुहोस् त्यस्तो बिजोग थियो। र त्यहाँको कर्मचारीहरूले अब नामै त के लिउँ, नाम त लिन पनि त्यति उपयुक्त पनि नहोला, यो फेरि मिडियाको कुरा पनि भयो होइन, उहाँहरूले बुझ्नु पनि होला, उहाँहरूलाई कुनै पनि मतलब गर्नुहुन्थेन। र उहाँ चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरिमा खालि उतापट्टि त्यो चिया पसल छ, चिया बनाउनु, त्यहाँ गयो चिया खायो, आएको मान्छे छन् आफै खोजिया छन्, आफ्नै तपाईँको त्यो कागजहरू पनि आफै हालिदिएको छ शिक्षकले आएर, यस्तो बेढङ्गको थियो। अनि यसको बारेमा त्यहाँ के हुँदैछ, यहाँले के गर्दै हुनुहुन्छ कि त्यही दुर्दशामा यहाँ पनि त्यही अवस्थामा हुनुहुन्छ, यो मलाई जान्न मन लाग्यो सर।
अनि होइन, तपाईँले भनेको कुरा अलिकति मैले आउने बित्तिकै मैले महसुस गरेको कुरा पनि त्यही थियो कि अलिकति चाहिँ अब यो अब सायद मलाई लाग्छ यसको पछाडिको कारण हामीले जहिले पनि कुनै यस्तो थियो भन्नुभन्दा पनि अगाडि त्यो किन भयो होला भनेर अलिकति मैले विश्लेषण गरेँ कि त्यो किन भएछ भने एउटा ट्रान्जिसनल पिरियड रहेछ।
हजुर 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 हो
कोही अब कोही स्थानीय तहतिर जाने, कोही कता जाने, अब कसैले पनि त्यो जिम्मेवारी लिने ढङ्गले मनोविज्ञान चाहिँ मेरो हो, मैले गर्नुपर्छ, भोलि मैले जवाफ दिनुपर्छ भन्ने टाइपले भन्दा पनि अब कार्यालय प्रमुखको मात्रै के भूमिका हुन्छ र, अब फाँटमा बस्ने साथीहरूले त्यसलाई त हरेक फाँटवालाले आफ्नो फाँटमा रहेका चाहिँ कागजातहरूलाई अपडेट गर्ने, ठिक ढङ्गले व्यवस्थापन गर्ने, त्यो सबै कामहरूमा त उहाँहरूको भूमिका हुन्थ्यो। अब हामी कति जिम्मेवार बन्न सक्यौँ सकेनौँ। अब सरले भनिरहँदा अब मैले आएर हेर्दा पनि डकुमेन्ट चाहिँ अलिकति अव्यवस्थित चाहिँ मलाई लाग्यो। अनि मैले हेरेँ सबै यो त्यो वरिपरि पनि अब त्यति धेरै अब सायद जनशक्ति पनि थिएन क्या, हिजो चाहिँ समस्या त्यो पनि थियो, जनशक्ति भएका पनि उही भनिहालेँ त्यो अब त्यो अब सायद बोध थिएन कि के थियो थाहा छैन, जनशक्ति नभएको बिचमा अलिकति चाहिँ निकै क्राइसिसै भयो।
मैले जिम्मेवारी बोधै नहुने। हजुर हजुर हजुर
तर त्यो हेरिरहँदाखेरि मैले भने अलि यहाँ अलिकति रिफर्म गर्नुपर्छ भन्ने मलाई लागेर मैले चाहिँ त्यहाँ चाहिँ त्यो म एक दिन चाहिँ सिडिएस कार्यालयबाट पनि अब आउनुभयो, उहाँले हेर्नुभयो यो सबै चाहिँ यो सबै सरसफाइ गराउनु पऱ्यो, यो वरिपरि यो के हो, यो तपाईँको यो चाहिँ भन्ने कुरा पनि आयो अरे भने मसँग भेट्नु भएन भनेपछि अनि पछाडि चाहिँ मैले चाहिँ सबै म आएदेखि नै अब यसलाई चाहिँ रिफर्म गर्छु होइन अब भनेर लागेको थियो। सरले अहिले हेर्नुभयो भने त्यहाँ तपाईँले चाहिँ सरसफाइदेखि लिएर मैले त्यो कलरिङ गर्ने काम पनि बाहिरी कलरिङ सकेको छ, अब भित्रको लागि बजेटले हामी कहीँबाट जुटाउन सक्यौँ भने त्यसलाई पनि मैले हेर्छु भन्दैछु। र मूल रूपमा भित्री तपाईँले भने जस्तो अघि त्यो टिचरका अभिलेखहरू चाहिँ अब मलाई अपडेट चाहियो।
हजुर हजुर
मैले साथीहरूलाई भनेको छु स्रोत खोजौँला केही छैन, तर सबै चिजहरू अपडेट हुनु पर्यो होइन, किनभने एउटा टिचरको वृत्ति विकासको कुरा छ त्यहाँ जोडिया छ, टिचरको एउटा चाहिँ भोलि पेन्सन उपदानका कुराहरू त्यहाँनिर जोडिएका छन्।
हजुर हजुर हो हजुर हजुर
भनेपछि ती डकुमेन्ट हराउँदाखेरि मान्छे रोएको छ नि होइन, व्यथा छ।
हो त।
अहिले आँखा चिम्लेका भएर मैले हेर्नु, मैले कतिपय कागजहरूमा आँखा चिम्लेर सही गर्नु परेको छ, मलाई पनि थाहा छैन। अब त्यो डकुमेन्ट खोज्यो भेटिँदैन, उनले पनि घर कसैको घर डढ्यो, कसैको भुइँचालोमा परेर गयो, कसैको के भयो कसो भयो, अनि बरु कोही न कुनै एउटा आधार ल्याउनुहोस्, तपाईँ हाजिरी छ भने त्यो बरु यसो फोटोकपी गरेर लिएर आउनुहोस्, म त्यसैलाई आधार बनाएर भए पनि तपाईँले गरे त हो नि भनेर अनुहार हेरेर अनुहार पढेर उसको चाहिँ जो एउटा होइन एउटा सत्य तथ्य नि, हामी अलिकति साइकोलोजी पनि पढाएको भएको हुनाले यसले ढाँटेन पक्कै भन्ने कुरा
फेरि होइन, नभएपछि त्यो विधि पनि त अपनाउनु पर्ने होला नि त फेरि।
पऱ्यो। हेर्नु न अब के गर्ने, उसको फुर्काउनु पऱ्यो गरेर नै मैले चाहिँ कतिपय शिक्षक साथीहरूको समस्यालाई समाधान गरेर पठाइदिएको छु।
त्यही त नि। हजुर
हुनेसम्म सहजीकरण गरिदिने काम हाम्रो हो। र त्यो हिसाबले मलाई के लाग्यो भने अब यसरी काम गर्नु सधैँ हुँदैन, अब सबै अभिलेख बरु छैन भने गर्ने भनेर अहिले चाहिँ सबै र्याकहरूलाई हेर्नुभयो भने त्यहाँ तपाईँले रिफर्म गरेको छु मैले, त्यो सबै बनाएर पुनः नयाँ तयारी गराएर अब त्यो लकिङ सिस्टम त्यहाँ चाहिँ तपाईँको कसैको फाइल कसैले फुत्त झिक्ने लाने, टिचर आफै आउने आफ्नो गर्ने, त्यहाँ त कसैले गलत नियत राखिदियो भने त एउटा टिचरको त बर्बाद गराउने भयो भनेर त्यो हिसाबले पनि मैले तयारी गरेको छु।
हजुर हजुर
सायद तपाईँद्वारा अस्ति जानु पनि भएको थियो हेर्नु होला, त्यो सबै कुराहरू हामी व्यवस्था गऱ्यौँ। ती थोत्रा कागजहरू जो जो काम लाग्छन्, काम लाग्नेहरूलाई चाहिँ बोरामा हरेक जस्तो परीक्षासँग सम्बन्धित एउटा बोरामा होइन बोरा बोरा बनाएर बाहिर चाहिँ परीक्षा एकदम गर्नलाई मैले एकदम गरिराखेको छु।
भनेपछि सरले जे होस् त्यहाँको फाइललाई व्यवस्थित गर्नलाई प्रयत्न गर्नुभएको छ।
र अब करिब समय छ
हजुर हजुर अझै व्यवस्थित हुन केही मात्रामा बाँकी पनि होला, समय लाग्ला। यहाँले चाहिँ नि व्यवस्थित गर्नको लागि प्रयत्न गरिराख्नु भएको कुरा भन्नुभयो।
एकदम
हुन त अगाडि पनि मैले उच्चारण पनि गरिसकेँ, यहाँ एउटा राष्ट्र सेवा कर्मचारीबाट यहाँले राम्रो योगदान नगरेको भए, राम्रो उल्लेखनीय कार्य नगरेको भए अहिले यहाँ सम्मानित हुनु पनि हुन्थेन होला पनि। यहाँले राम्रो गर्नुभएको छ भन्ने कुरा यस्ता के अरे यो मानक पदकहरूले पनि यहाँलाई चाहिँ नि त्यो अर्थबाट पनि गर्नुभएको छ भन्ने रिजल्टहरू त्यसले देखाएको पनि छ। अब मैले भन्दै गर्दाखेरिमा म कुनै दिन हिजो अस्ति आए जस्तै गरेर एकचोटि अब त्यो फाइल हेर्नलाई पनि म आउनेछु सर, हेर्नुहोस्।
हुन्छ, एकदम हुन्छ।
हजुर हजुर
हामी गर्दैछौँ र गर्छौँ र को छैन भने पनि हामी बोलाएर त्यो टिचरसँग बसेर लु तपाईँसँग भएका कागजात ल्याउनुहोस्, म अपडेट गर्छु, के के हुन्, कुन कुन कागज कमी भयो, त्यसलाई सपोर्टिङ गर्ने के हो भनेर पनि मैले हरेक इन्डिभिजुअल टिचरको, अब धेरै त रिटायरमेन्ट पनि हुनुभयो अस्ति, अब गोल्डन ह्यान्डसेकमा पर्नुभयो, अस्थायी शिक्षकहरूको त्यसरी पनि व्यवस्थापन भएको छ। नयाँ अहिले नयाँ शिक्षकहरू आउनु भएको छ, सिटोल भर्खरै फर्म भरेर
भन्नाले जति बाँकी छ सरले अब त्यसलाई म कुनै पनि हालतले व्यवस्थित गर्छु भन्ने कारण यहाँले गर्नुभयो, यहाँलाई धेरै धन्यवाद पनि।
त्यसलाई म एकदम अपडेट गर्ने हो। अब मैले चाहिँ यदि स्थानीय तहलाई बुझाउनु पऱ्यो भने पनि त्यसलाई एउटा सही रूपमा बुझाउने भनेर म लागेको छु।
हजुर हजुर
हेरौँ अब साथीहरूको गरेर हो खोज्दाखेरि एउटा ल्यायो कतातिर फालिदियो, अनि त्यो नभेटेर शिक्षकलाई चाहिँ अब मै आइकन पनि त्यस्तो भएको छ, अब तपाईँले नभनौँ।
फाइल भेटिने गरेर खोजी फेरि साह्रै के सर पीडा बोध हुने कुरा क्या, यसो त्यो दृश्य देख्दाखेरि पनि कर्मचारी हुनुहुन्छ, त्यही कुरा व्यवस्थित गर्नको लागि राज्यकोबाट जुन खालको सेवा सुविधा लिएर बस्नु भएको छ उहाँ आफैले पनि फिल त गर्नुपर्छ नि त कम्तीमा पनि भन्ने हामीले चाहिँ नि एउटा यो भनौँ न भावनात्मक कुराहरू पनि यहाँ गऱ्यौँ।
हो तलबत्ता खाइएको छ, पर्छ पर्छ पर्छ।
अब मैले सरसँग अर्को एउटा प्रश्न लिएर आउँदैछु सर। त्यो के छ भने यो छात्रवृत्ति सम्बन्धी रकममा निकै अनियमितता हुन्छ भन्ने खालका यसो गाउँको कुराहरू पनि सुनिन्छ, कुरो के होला अलिकति त्यसको बारेमा पनि यहाँको अनुभव एकचोटि सेयर गरौँ न सर।
अहिले विगतमा अलिकति अब यो कस्तो रहेछ भने पैसा स्कुलमा निकासा हुने, हाम्रो अलिकति समस्या कहाँनिर भने अडिटिङ सिस्टम पनि अलिकति त्यो जुन स्कुल अडिट हुन्छ नि त्यहाँ चाहिँ शीर्षकगत रूपमा तिम्रो पैसा कति निकासा भयो र त्यो शीर्षकमा त्यो पैसा खर्च भयो कि भएन भनेर अडिट गर्ने भन्दा पनि एकमुष्ट रूपमा सरकारी अनुदान यति होइन अरू यति भन्यो।
हजुर हजुर हजुर
अनि अब कतिपय स्कुलहरूको चाहिँ कस्तो भने अनियमितता पनि अब सबैले खाए म त यसो भन्दैन होइन, त्यो किनभने त्यहाँ पनि एउटा समिति छ, व्यवस्थापन समिति छ, त्यहाँ भएका खर्चहरूको बारेमा त्यो हेर्ने देख्ने त्यहाँ एउटा छुट्टै बडी त छ नि त, त्यो जिम्मेवार बडी छ त्यहाँनिर।
हजुर
त्यो एउटा हेडमास्टरले चाहँदैमा खर्लप्प खाइहाल्न सक्छ त्यो मलाई लाग्दैन। तर के चाहिँ हुनसक्छ भनेदेखि आवश्यकता अब छात्रवृत्ति खासै बच्चाहरूले
अनि यो समन्वय एकाइबाटै पनि अलिकति त्यो गडबड हुन्छ भन्ने कुराहरू पनि सुनिन्छ, यहाँको अनुभव पनि त्यसमा पनि छोटोमा।
त्यो त थाहा छैन होइन। अहिले त हामीले 2 वर्षदेखि त हामीले चाहिँ त्यो पैसा त्यसरी हामी पठाउँदैनौँ। हामी त इएमआइएसको डाटाबेस भएर पैसा पठाउने हो होइन।
हजुर हजुर
कहिलेकाहीँ अब इएमआइएस भर्दैखेरि स्कुलहरूले गल्ती गरेर रहेछन् भने कम पनि जाने भयो, कसैले चाहिँ चाहिनेभन्दा बढी भरेर छ भने जाने नै भयो होइन। अब त्यसलाई चाहिँ त्यो पुरानो उसमा त अहिले त अब स्थानीय तहले पठाउने हो, इकाइको कुनै भूमिका अघि मैले भनिहालेँ।
हजुर
हामीसँग अहिले त यो विगत 2 वर्षदेखि हामीसँग कुनै किसिमको बजेटै छैन, त्यो न छात्रवृत्तिको पैसा छ। अब हामीसँग आउने छात्रवृत्ति भनेको द्वन्द्वपीडित छात्रवृत्ति एउटा वैदेशिक रोजगारवालाले चाहिँ पठाउँछन्, त्यसको छात्रवृत्तिको हामी व्यवस्थापन गर्छौँ। एउटा चाहिँ प्रदेशले अपाङ्गहरूलाई दिने भनेर छात्रवृत्ति दिन्थ्यो, त्यो बकाइदा उनीहरूलाई बुझाएर भरपाई गराएर बढी भएको रकम अस्ति चाहिँ जो गरेर त्यो खसा खाता भन्छ हाम्रो चाहिँ कुलनिकाको, त्यहाँ रहेको पैसा पनि तिमीले कति पैसा यति पैसा बचेछ त्यो पैसा फिर्ता गरिदियो भनेपछि चेक काटेर 15 एक एक त्यो बेरोजी खातामा जम्मा गरिदिएर पठाइदियौँ हामीले।
हजुर
भनेपछि हामीसँग अब त्यो आएको हामीसँग आएको चाहिँ सीमित हुन्छ, त्यो हामीले गरेका छौँ। अब स्कुलमा गएको स्कुलले चाहिँ के गर्छ भन्दा मैले अघि भने स्कुलले चाहिँ त्यही भने मैले एउटा चिजमा अब तल शिक्षक राखेको छ, तलब भत्ता खुवाउन पुग्दैन, दरबन्दी कम छ, स्रोत कहीँबाट जुट्दैन, अब के गर्ने त भन्दा जे पैसा आउँछ त्यो पैसालाई हामीले उपयोग गरौँ भनेर पनि गरेको अवस्था पनि कतिपय ठाउँमा देखिया छ।
हजुर यति भेटियो।
त्यस्तोमा पनि कतिपय
तर त्यो राम्रो त होइन नि, त्यो नीतिगत रूपमा त त्यो सही मान्नुहोस्।
राम्रो होइन, त्यो त नीतिगत रूपमा त फल्ट हो, त्यो चाहिँ हुँदैन।
हजुर
हामीले चाहिँ धेरै ओरिएन्टेसन भनेका छौँ, तपाईँहरू भोलि कहीँ कतैबाट अख्तियारले अथवा कहीँबाट उजुर बाजुर पर्दाखेरि त्यो चिज चाहिँ तपाईँ अन्यत्र खर्च गरेको देखियो भने चाहिँ त्यसलाई त्यो चाहिँ त्यो बेरुजु हुन्छ, त्यो चाहिँ तपाईँले चाहिँ तिर्नुपर्ने हुनसक्छ, यो चाहिँ नगर्नुहोस् भनेको हाम्रो सुझाव सल्लाह हुन्छ।
त्यो त भर्नु पऱ्यो,
अब अहिले अर्को एउटा समस्या कहाँनिर छ भने हामी व्यवस्थापन समितिले निर्णय गरेपछि त भइहाल्यो नि। हेर्नुहोस् है, यहाँ व्यवस्थापन समितिले बकाइदा निर्णय गरेर छात्रवृत्तिमा आएको रकम यति मात्रै अब वितरण गर्ने भन्ने कहिलेकाहीँ मिल्दैन, त्यो गर्न हुँदैन होइन।
त्यसो त गर्न मिल्दैन नि फेरि। त्यही
त्यो जे शीर्षक भएको छ त्यही शीर्षकमा खर्च गर्ने हो। तर कहिलेकाहीँ गर्दै जाँदा के हुँदो रहेछ भने जस्तो एउटा विद्यार्थीको दुईतिर नाम आउँछ, कसरी आउँछ भने एउटा विद्यार्थी एउटा दलित पनि हुन्छ, त्यो अपाङ्ग पनि हुन्छ, त्यो महिला पनि हुन्छ है। यी तीन खालका छात्रवृत्ति छन्, फेरि तिनीहरूका लागि अलग अलग छात्रवृत्तिको व्यवस्था छ।
अनि त्यो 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 एउटै महिला त्यस्तो रहेछन् भने, एउटै विद्यार्थी त्यस्तो रहेछन् भने त्यो तिनवटै छात्रवृत्ति उसैले पाउने हो सर?
त्यो पाउँदैन, त्यसको सबभन्दा धेरै रकमको जुन छ त्यो पैसा मात्रै उसले पाउँछ, बाँकी दुईटा त बच्यो हो।
ए हजुर, ए भनेपछि प्रायोरिटीको आधारमा दिनुपर्ने भयो सब।
त अब कहिलेकाहीँ निकासा हुँदा के हुन्छ भने यो एउटै व्यक्तिलाई तीन खालको छात्रवृत्ति निकासा भइराखेको हुन्छ।
हजुर
त्यो के अरे भेरिफिकेसन नभएर ट्याली नभएर पनि कहिलेकाहीँ जान्छ, अनि त्यो पैसा बच्छ, त्यो पैसा बचेको पैसा उनीहरू चाहिँ अन्यत्र प्रयोग गर्ने पनि गर्छन् कहिलेकाहीँ। अनि अर्को चाहिँ छात्रवृत्ति नदिएर भन्दा पनि अब अहिले चाहिँ अलिक कन्सियसनेस हुने, अभिभावक पनि कन्सियस हुने कुराहरू छन् यसमा।
विद्यार्थी त के कुरा भएर अभिभावकहरूले पनि यस्तो छात्रवृत्ति पाउँछ भनेपछि अब त्यो कुरा हामीले वेबसाइटमा राखेका छौँ, कुन विद्यालयलाई कति छात्रवृत्ति गयो, कति चाहिँ अरू रकम गयो, तलबमा कति गयो, त्यो कुरा वेबसाइटमा राखिएको छ। हरेक विद्यालयले आफ्नो चाहिँ त्यो निकासा पत्र लिएरै जान्छन् होइन। त्यसरी पनि कामहरू चाहिँ भइरहेछ। अब पारदर्शिता हरेक विद्यालयमा तपाईँले सामाजिक परीक्षण गर्नुपर्छ।
अब मैले सरलाई के गरेँ भने यो हाम्रो कार्यक्रम ठिक छ, यो त एउटा प्रक्रियागत कुराहरू भए काहीँनिर कमी कमजोरी त्रुटि भएको चाहिँ करेक्सन गर्नु पर्ला। र म हाम्रो खास यो बहसको उद्देश्य के हो भने शिक्षामा सुधार हो। र अब म त्यहीसँग सम्बन्धित रहेर सरसँग एउटा प्रश्न राख्दैछु। सर एउटा सम्मानित अहिले 76 सालको सम्मानित राष्ट्रसेवक कर्मचारीको नाताले अब यहाँले चाहिँ नि यहाँलाई यो लामो अनुभव, निजामतीको लामो शिक्षा सेवाको लामो अनुभव भएको व्यक्ति र त्यही अनुभवको आधारमा सम्मानित भएको व्यक्तित्वको नाताले मैले यहाँसँग के प्रश्न गरेँ भने अहिलेको जुन यो शैक्षिक नीति जुन छ, अहिलेको शैक्षिक नीतिमा सुधारको आवश्यकता छ कि छैन, र अर्को चाहिँ नि यसको पद्धति जुन छ, जुन हामीले एउटा शैक्षिक क्रियाकलाप जसरी हामीले सञ्चालन गरिराखेका छौँ यसमा सुधारको आवश्यकता छ, एउटा नीतिमा अर्को प्रक्रियामा सुधारको आवश्यकता यहाँले महसुस गर्नुभएको छ कि छैन एउटा। अर्को चाहिँ नि यदि यो सुधारको आवश्यकता भने छ भने सुरुवात कहाँबाट गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यहाँले भन्दा पहिलो कुरा नीतिगत रूपमा के सुधार जरुरी छ, अर्को चाहिँ कार्यक्रमिक रूपमा के सुधारको जरुरी छ भन्ने कुरा छ, कहाँबाट सुरु गर्ने भन्ने कुरा गर्नुभएको छ।
मैले तीनवटा प्रश्न राखेँ सरलाई। हजुर, र कहाँबाट सुरु गर्ने?
नीति जहिले पनि समय सापेक्ष रूपमा परिवर्तन हुन्छन्, यो हामीलाई थाहा छ। हिजोको राजतन्त्रमा एउटा नीतिले काम गर्थ्यो भने पछाडि चाहिँ बहुदल आइसकेपछि अर्को नीतिले काम गर्न सुरु गर्यो। अहिले गणतन्त्र आइकन फेरि हामीले चाहिँ हाम्रा संरचना, संवैधानिक व्यवस्था र संरचना अनुसार चाहिँ नीतिहरू पनि परिवर्तन हुन्छ। त्यसैले भर्खरै शिक्षा नीति पनि नेपाल सरकारले होइन, सङ्घीय सरकारले पास गरेको अवस्था पनि छ। अब हामीले मान्ने भनेको नीति त्यही हो। अब त्यो नीतिको इम्प्लिकेसन पछाडि, त्यसको प्रयोग पछाडि कहाँनिर हामीलाई ल्याकिङ हुन्छ अनि सुधारको गुन्जाइस पनि त्यहाँ रहन्छ। हामीले त्यो नीतिमा परिवर्तन पनि गर्नुपर्छ। अब हामीले अहिले भनिरहँदाखेरि चाहिँ नीतिगत रूपमा अहिले अब सरकारले धेरै डिपार्चरहरू, धेरै नीतिहरूमा चाहिँ एउटा नयाँ सोच पनि अगाडि बढाइरहेछ। प्राविधिक शिक्षालाई 70% पुर्याउने होइन, साधारण शिक्षा 30% झार्ने। अहिलेको बेरोजगारी चाहिँ जो आइराखेको छ यो चाहिँ हाम्रो चाहिँ प्राविधिक शिक्षाको कमीको कारणले गर्दा, खालि कोरा शिक्षाको कारणले गर्दाखेरि चाहिँ यो बेरोजगारी आइराखेको छ। जुन जनशक्ति हामीलाई चाहिएको छ त्यो उत्पादन भएको छैन होइन। भोलि एउटा बच्चा चाहिँ 12 पास गरेर आइरहँदाखेरि ऊ कुनै न कुनै हिसाबले कुनै न कुनै क्षेत्रमा रोजगार बन्न सक्ने त्यो सिप र दक्षता उसले बोकेर होइन आउन सकोस् भन्ने सोच्ने हो भने प्राविधिक शिक्षा पनि सँगै जोड्नुपर्छ, नम्बर 1। नम्बर 2, कहाँबाट सुरु गर्ने भन्दाखेरि सुरु स्कुलबाट गर्नुपर्छ पहिलो नम्बरमा। मैले अहिले हो त्यो मसँग के मैले चाहिँ लामो मेरो अनुभव हुँदा सरकारले दिने सेवा सुविधा त्यही हो, नीति त्यही छ, विधि त्यही छ, सबै कुरा त्यही छ।
भन्नाले प्रभावित क्षेत्र, रिजल्ट निकाल्ने क्षेत्र त्यो हो भन्ने यहाँको कुरा रह्यो। हजुर हजुर
फेरि यही बिचमा पनि केही स्कुलहरूले अब्बल गर्न सक्ने है, केही स्कुलले नगर्न पर्ने भनेपछि त्यो त्यही स्कुल हो, त्यति नै साधन स्रोत सरकारले दिने, सरकारको नीति पनि त्यही हो, सिस्टम पनि त्यही हो होइन।
सक्ने, हजुर हो,
टिचरले त्यहाँ त्यो स्कुलमा का टिचरले खाने तलब भत्ता पनि त्यति नै हो, अर्को एउटा गैबार स्कुलको पनि टिचरले खाने तलब पनि त्यही हो, त्यसलाई जाने साधन स्रोत पनि सरकारको हो, अब टिचर नम्बर अफ स्टुडेन्टका आधारमा जाने पैसा पनि त्यही हो। भनेपछि यदि एउटा कुनै स्कुलले त्यही राम्रो गर्न सक्यो हामीले थुप्रै त्यही सुविधामा आधारित भएर अथवा त्यसले चाहिँ त्यो हामीलाई त के भने हाम्रा स्कुलहरू त सामुदायिक स्कुल पनि हुन्।
त्यही सुविधामा आधारित रहेर।
एउटा कुरा विचार कहाँनिर गर्नुपर्छ भने हाम्रा स्कुल सरकारी होइनन्, हाम्रा स्कुल सामुदायिक हुन्। त्यो सामुदायिक स्कुल भन्ने बित्तिकै त्यसले आफै शब्दले परिभाषित गर्छ, त्यसले समुदायको सहभागिता र संलग्नतालाई त्यसले स्वीकार गर्छ। सरकारको मात्रै लगानी पर्याप्त छैन भन्ने कुरालाई त्यसले स्वीकार गर्छ। किनभने सरकारले अहिले पैसा जति राज्यले बजेट छुट्याउनु पर्ने हो शिक्षाको गर्न सकेका छैन, किनभने राज्यका प्राथमिकताहरू अरू पनि थुप्रै छन्। हामी हाम्रो जस्तो गरिब मुलुकका निमित्त शिक्षामा गाउँमा पैसा हाल्छु भनेर हाल्न सक्ने अवस्थामा राज्य छैन, किनभने त्यत्तिकै स्वास्थ्य पनि त्यत्तिकै जेन्युन छ, खानेपानी त्यत्तिकै छ होइन, सडक यातायातको पूर्वाधार त्यत्तिकै हामीसँग जरुरी छ, राज्यको स्रोत त सबैतिर चाहियो। त्यसैले यसमा हाम्रा संविधानले जे जे कुरा प्रत्याभूत गरेको भए तापनि अहिले नै राज्य त्यो हैसियतमा पुगेको मलाई चाहिँ लाग्दैन होइन। त्यसैले इन्डाइरेक्टली होइन, डाइरेक्टली त अब सरकार हामीले गर्छौँ, हाम्रो हो दायित्व भन्नुपर्छ, भन्छ पनि, गर्नु सकेसम्म गर्छ भने उसले गर्दै पनि छ, तर सँगसँगै समुदायको सहभागिता र संलग्नता पनि यसले खोज्छ। त्यस हिसाबले पनि समुदायबाट यसको पहलकदमी र त्यसमा खास गरेर स्कुलको सन्दर्भमा भन्दा एउटा हेडमास्टर काबिल हुन जरुरी छ। जहाँ जहाँ हेडमास्टर काबिल देखिएका छन् त्यो स्कुलले इम्प्रुभ गरेको मसँग थुप्रै उदाहरण छन्। म झापा पनि बसेँ, मोरङ पनि बसेँ, त्यहाँका चाहिँ एवान एवान स्कुलहरू पनि छन्। यहीँ पनि तपाईँ ललितपुरकै कुरा गर्नुहुन्छ भने दुई चारवटा स्कुलहरू हामी राम्रो होइन स्कुलहरू चाहिँ जो छन्, त्यहाँ पनि त आखिर राज्यले दिने स्रोत त मलाई लाग्छ अरू बाँकी स्कुलहरूको भन्दा फरक त होइन थियो होला। अनि त्यहाँ चाहिँ कसरी राम्रो हुन सक्यो भन्दा त्यहाँको म्यानेजमेन्ट कमिटी, त्यहाँको लिडरसिप चाहिँ के भयो, अब्बल भयो। त्यसले चाहिँ जनताको डिमान्ड अनुसारका चाहिँ त्यो शिक्षण सिकाइलाई अगाडि बढायो होला, तब राम्रो भयो होइन। त्यसैले त्यहाँबाट सुरुवात पनि गर्नुपर्छ। र अर्को कुरा मैले के भने यहाँ जोड्दाखेरि तपाईँले शिक्षालाई सुधार गर्ने हो भने अब प्लान बेस फन्डिङ हुनुपर्छ। अब यहाँनिर मैले धेरै ठाउँ पनि भनेको छु, हामीले योजनाबद्ध कामहरू मात्रै गर्न पर्यो कि
भन्नाले योजनाबद्ध सिकाइतिर जानु पर्यो।
जानु पर्यो।
हजुर हजुर।
तपाईँ स्कुलको इम्प्रुभमेन्टका लागि त्यो चाहे त्यो सफ्टवेयरमा होस् चाहे त्यो हार्डवेयरमा होस् है, तपाईँसँग एउटा मास्टर प्लान हुनुपर्छ, एउटा स्कुलको मास्टर प्लान। र अब हामीले स्थानीय तहहरूले यदि स्कुललाई अगाडि लाने हो भने त्यतिकै बालुवामा पानी हाल्ने जस्तो हाल्ने होइन कि त्यो स्कुलको एउटा मास्टर प्लान तयार गरिदिनु पर्यो। त्यो सबै स्टेक होल्डरको सहभागितामा स्कुलभित्र के के चिज हुन जरुरी छ, कहाँ कहाँ कुन कुन संरचनाहरू बन्न जरुरी छ, त्यसको एउटा चाहिँ भौतिक कुराको मास्टर प्लान एउटा चाहिँ अरू भित्री सफ्टवेयरको भन्छ नि होइन, एउटा चाहिँ पठन पाठन र सिकाइका इम्प्रुभका लागि।
अनि यो कुरालाई सर जस्तै मैले भने नि, अब शिक्षा क्षेत्रसँग सम्बन्धित र सरोकार व्यक्तिहरू जो जो हुनुहुन्छ भनेपछि हजुरको चाहिँ समन्वय एकाइ पनि त्यो भित्र पर्यो, अब यता पालिकाकोहरू पनि पर्यो, पढाउने शिक्षक पनि पर्यो, सब त्यो जिम्मेवारीको आधारमा जो जो सरोकार हुनुहुन्छ उहाँहरू सबैसँग एककालको चाहिँ नि योजनाबद्ध तरिकाले अगाडि लाग्नुपर्छ र त्यो योजना पनि नतिजा दिने खालको हुनुपर्छ भन्ने यहाँको भनाइ हो सर?
हो त्यही हो। त्यो चाहिँ के छ भने सबै स्टेक होल्डरलाई सँगै राखेर हामीले हरेक विद्यालयको विद्यालय सुधार योजना एसआइपी भन्छौँ नि हामीहरू।
हजुर हजुर हजुर
हुन त सरकारले धेरै अगाडिदेखि यो कुरा गरेको छ। तपाईँले त्यो एसआइपी निर्माणको एउटा चरण र प्रक्रियालाई हेर्नुभयो भने पनि त्यसले सबै स्टेक होल्डरको सहभागिता डिमान्ड गर्छ र त्यहाँबाट चाहिँ समस्या केलाउने पनि एउटा सूत्र, एउटा प्रक्रिया चाहिँ त्यसले तय गरेको छ, जसभित्र छिरेर चाहिँ यदि अगाडि जाने हो भने स्कुलको वास्तविक समस्या के हो भन्ने कुरा पनि त्यसले निकाल्छ होइन। त्यसमा बेस भएर तपाईँले एउटा स्कुलको राम्रो योजना बनाउनुहोस् र के गर्नुहोस् भने सङ्घीय सरकारले अब स्कुलले कसैबाट पनि कुनै दाताबाट कुनै सहयोग लिँदाखेरि त्यो प्लानमा मात्रै सहयोग लिने हो, बाँकी बाहिर त्यसले चाहिँ स्वर्गै दिन्छु भने पनि नलिने हो मेरो बुझाइमा। किनभने त्यो योजनाभित्र कसैले काम गर्न खोज्छ भने दिने।
ए हजुर
मान्नु न एउटा स्कुल छ, चौरी छ ठुलो।
हजुर
अब एउटाले के भन्यो भने म यो चौरीको बिचमा एउटा सरस्वतीको मन्दिर असाध्यै राम्रो मन्दिर म बनाइदिन्छु भन्यो भने तपाईँले त्यसलाई अलाउ गर्नु हुँदैन।
हजुर।
हिजोसम्मको हाम्रो विकास के भयो भने जसले जे बनाइदिन्छु भन्छ, जहाँ बनाइदिन्छु भन्छ, आउँछ भनेपछि चाहिँ बिना योजना त्यो भवन कहाँ बनाउनु पर्थ्यो, कहाँ अथवा त्यो संरचना हो उपयुक्त के थियो, त्यो स्कुलको लागि अपरिहार्य थियो कि थिएन भन्दा पनि त्योसँग मतलब राखिएन।
त्यो के गर्नु उपयुक्त के थियो? हजुर थियो कि थिएन
र गरियो के भन्दाखेरि जसले जे दिन्छ त्यो कुरा ल्याइयो, अनि जहाँ राख्नु पर्ने त्यहाँ नराखेर कहाँ राख्ने, उसलाई त्यो दाताले कहाँ राख्छु भन्छ त्यहीँ राख्न दियो।
भन्छ।
अब अहिले आएर फेरि म स्कुलको
उनी फेरि दाताहरूको पनि आफ्ना खालका इन्ट्रेस्ट त रहने होला नि त्यहाँनिर।
रहने होला।
हजुर
त्यसैले त्यो दातालाई पनि गर्ने सम्बोधन कहाँबाट गर्नुपर्छ भन्दा एसआइपीबाट होइन।
हजुर
त्यहाँनिर एउटा मास्टर प्लान बनाउने, ल तपाईँ कुन बनाउनुहुन्छ, यो हाम्रो बिल्डिङको कन्स्ट्रक्सन यसरी हुन्छ हाम्रो स्कुलको, ल तपाईँ कुन बिल्डिङ बनाइदिने, यो बनाउने अथवा यो बनाउने अथवा यो बनाउने होइन, कुन बनाउने, यो बनाउँदाखेरि यो स्ट्यान्डर्डको बनाउनुपर्छ। हामीले त सबै डिपिआर तयार गरेका छौँ, डिटेल प्रोजेक्ट रिपोर्ट हामीसँग छ, त्यसको आधारमा तपाईँले तयार गरिदिनुपर्छ भन्दा त्यसो सहमत हुन्छ भने त्यो दान स्वीकार गर्ने, त्यो सहयोग स्वीकार गर्ने, अन्यथा नगर्ने। यसो गर्दाखेरि के हुन्छ भने तपाईँले सङ्घले अब हामीले स्कुललाई कहाँ सहयोग गर्ने भन्दा त्यही एसआइपीभित्र सहयोग गर्ने, प्रदेशले कहाँ गर्ने भन्दाखेरि त्यही एसआइपीभित्र गर्ने है, अनि पालिकाले कहाँ गर्ने भन्दा
हजुर हजुर त्यही त्यस हजुर हजुर। अनि यो ठ्याक्कै त्यो एसआइपीको ठ्याक्कै अलि फुल फर्ममा मलाई सरले ए हजुर ए विद्यालय सुधार हजुर हजुर
स्कुल इम्प्रुभमेन्ट प्लान, विद्यालय सुधार योजना, जसलाई अघि मैले मैले अघि पनि भने नेपालीमा सुधार योजना। तपाईँसँग अहिलेको विद्यमान अवस्थाबाट अब तपाईँले देखे एउटा भिजन देख्नु पर्यो होइन, त्यहाँ पुर्याउनका लागि तपाईँसँग एउटा सुविचारित एउटा योजना हुनुपर्छ।
हजुर
त्यो योजना भनेकै एसआइपी हो भने
यदि त्यो हो भने, त्यहाँ गर्न खोजिएको हो भने यही आधारमा हुनु पर्यो।
यही आधारमा हुनु पर्यो।
हजुर
त्यसो गर्यो भने के हुन्छ भने सबै तहका फन्डिङहरू अहिले हेर्नुहोस् न, अब प्रदेशले पैसा पठाउने भन्छ स्कुललाई केमा पठाउने, प्रदेशले पनि त्यही आइसिटीमा गरेको छ, म त्यो के अरे स्थानीय तहले पनि त्यही आइसिटीमा पैसा दिएको छ त्यही स्कुललाई, डुप्लिकेसन छ, केन्द्रले पनि ती दिने होला होइन।
हो हो हो
यसो नगर्ने, त्यो गर्ने के भन्दाखेरि प्रदेशले आइसिटीमा दिन्छ भने स्थानीय तहले त्यसमा नदिने, अर्को दिने
हो भन्नाले त्यो ठाउँको वास्तविक आवश्यकता के हो, आवश्यकता पहिचान गरेर।
हो। त्यो आवश्यकता पहिचान गरेको एसआइपीले गरे हुन्छ है।
हजुर हो
विद्यालय सुधार योजनामा सबै आवश्यकताको पहिचान हुन्छ त्यहाँ, त्यसमा प्रायोरिटी हुन्छ, स्कुलको चाहिँ आवश्यकताको प्राथमिकीकरण गरे हुन्छ त्यहाँ
हजुर भनेपछि एसआइपीको आधारमा हामी अगाडि बढ्यौँ भने यसले रिजल्ट दिन्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ, होइन सर?
भने दिन्छ। एकदम एकदम यो टोटलमा यही नै हो। र अब योजनाबद्ध विकास त्यसो गर्यो भने इफेक्टिभ पनि हुन्छ होइन।
हजुर
हामीलाई चाहिँ जो थोरै पैसामा चाहिँ जो राम्रो काम गर्न सकिन्छ, डुप्लिकेसन पनि हुँदैन, रिजल्ट पनि त्यसले दिन्छ। त्यसैले मैले चाहिँ अहिले देखाएको छु। अब यहाँ अस्ति म ठुला दुर्लुङ पनि गएँ, त्यहाँनिर मैले मेरो भनाइराख्दाखेरि मैले भने तपाईँहरू अब कहाँ के भयो, फल्ना सङ्घीय सरकारले के गर्यो, त्यो ग्यापमा काम गर्ने हो तपाईँले। अब सङ्घीय सरकारले त्यो एसआइपीभित्रको के दिन्छ, प्रदेशले के दिन्छ, अब बाँकी कहाँ छ त्यहाँ चाहिँ स्थानीय सरकारले काम गर्ने हो। स्थानीय सरकारले पनि जब भ्याउँदैन भने स्कुलको आफ्नो स्रोतले काम गर्ने हो।
हो हो
यसरी जानुपर्छ। त्यसो भयो भने कहीँ डुप्लिकेसन पनि हुँदैन।
एक दुई वर्ष बरु लाग्ला।
लाग्ला।
हजुर हो
अब स्थानीय सरकारहरूले के गर्नु पर्यो भने निर्माणमा बरु बजेट खर्च गर्नुहोस्, एउटा योजना यस्तो बनाइदिनुहोस्, एउटा स्कुलको निमित्त एउटा राम्रो योजना होइन बनाइदिनुहोस्, त्यसमा चाहिँ जो सबै सहभागिता गराएर बनाउनुहोस्, त्यसमा बरु लगानी गर्नुहोस्, पैसा खर्च हुन्छ होइन, डिबिआर तयार गर्दा अथवा त्यसो गर्दाखेरि होइन खर्च हुन्छ।
हजुर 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 ठिक छ सर। अब हामीले यसमा त अब यसरी जाने कुरा एसआइपीको आधारमा हामी अगाडि बढ्यौँ भनेदेखि रिजल्ट आउँछ भन्ने कुरा आयो। अब थोरै मैले एउटा सरसँग एउटा प्रश्न के राखेँ भनेदेखि जुन हाम्रो युवा जमातले नेपालको शिक्षाप्रतिको विकर्षण अब यिनै कारणहरू हुन् कि के होला, यहाँको लामो अनुभवको नाताले त्यो युवा जमातलाई नेपालमै उपयुक्त युग सुहाउँदो शिक्षा प्राप्त गर्न सकिन्छ भनेर विश्वास कसरी दिलाउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यसो छ, मैले यसलाई भने यहाँ म चाहिँ अलिक फरक ढङ्गले यसको विश्लेषण गर्न थालेको छु छोटोमा।
अलिक छोटोमा है सर।
यसको खालि के छ भने तपाईँलाई लाग्छ अमेरिका जाने सबै विद्यार्थी पढ्न गएका होइन, युरोप गएका होइन, अस्ट्रेलिया गएका होइन।
हजुर,
त्यसको पछाडि सबभन्दा ठुलो राज के हो भने त्यहाँको जागिर हो। त्यहाँ गएर कमाइको लागि जाने हो, अरू केही भने यहाँ बस्दाखेरि त्यो उनीहरूको एजुकेसनले त्यो खालको सम्पन्नता, त्यो खालको चाहिँ एउटा सुरक्षा ग्यारेन्टी यहाँबाट हामीले राज्यले गर्न सकेको अवस्था रहेन।
कमाइको लागि, आर्थिक आर्जनको लागि रहेन,
अब उनीहरूले के सोचे भने पढाइ पनि अब जान के गर्दा पाइन्छ त भन्दाखेरि म रोजगारीका लागि जान्छु भन्यो भने त्यसले लाँदैन।
लिँदैन
जाने के भन्दा पढ्न भनेर जाने, सँगसँगै पढ्ने कुरा थाहा छ। हेर्नुहोस्, मेरा पनि भाइ बहिनीहरू त्यतै गएका छन्, मलाई थाहा छ। त्यहाँ पढ्ने त नाम हो है, पढी पनि हाल्ने। अब अलिअलि त्यहाँ जाने मान्छेहरू जाने भने अलिक ट्यालेन्टै हुन्छन्, अलि पढाइ लेखाइमा राम्रै पनि हुन्छ, तर त्यहाँ ठिकै हुन्छ जे होस् होइन।
भन्नाले सुन्दर भविष्यको खोजी गर्नेहरू।
खोजी र रोजगारी सबभन्दा बढी खाडीमा गएका चाहिँ साँच्चै यहाँ रोजगार नपाएर गएको होइन।
हजुर हो,
जहाँ खाडीमा जाने अनि पैसा कमाएर यहाँ आउने मात्रै उद्देश्य छ, पढ्न सर्न कुरा छैन भने उता बस्दैन नि तिनीहरू होइन। खाडीमा जाने त उहाँ बस्दैनन्, फर्केरै आउने हुन् हो।
2-4 वर्ष 8-10 वर्ष गर्छन् फेरि यहाँ आउने,
तर अमेरिका जाने बेला जाने अथवा अस्ट्रेलिया जाने मान्छेहरू भने त सबै अब फिनल्यान्ड जाने, कता कता जाने, युरोपियन कन्ट्री जाने होइन, यिनीहरू भनेका त फर्किने कुरा रेयर मात्रै हुन्छ, थोरै मात्रै फर्किन्छन्, थोरै मान्छेहरू मात्रै बाहिर जान्छन् पढ्नको लागि।
कमै फर्कन्छन्।
धेरै जाने भनेको रोजगारकै लागि हो, त्यहाँ सेटलमेन्ट हुनैको लागि जान्छन्। त्यसलाई चाहिँ यदि रोक्ने हो भने हाम्रो शिक्षाले अब यहीँ तिमीलाई त्यो अनुसारको स्ट्यान्डर्ड हुन्छ भनेपछि देशको विकास जब क्रमशः बन्दै जाँदाखेरि ती मान्छे पनि फर्कन्छन्, मलाई मेरो बुझाइमा। तर त्यो चिजलाई तपाईँले अहिले चाहेर पनि रोक्न सक्नुहुन्न भन्ने मेरो बुझाइ छ।
अनि त्यो बन्दै बन्दै गयो भन्छन्, त्यो लक्षणहरू हुन त अब एउटा यहाँ कर्मचारीको नाता देखियो।
देखिया छ यो चाहिँ हजुर मैले अहिले छिटो सक्नलाई पनि देखिएको छ।
हजुर,
अहिले विदेशतिर गएर जे अनुभव उनीहरूले सिपहरू आर्जन गरे नि, त्यो सिप यहाँ ल्याएर थुप्रैले व्यवसाय गरेको पनि देखिया छ।
लिएर आयो, देखिएको छ।
हेर्नुहोस् अब बिस्तारै अब आउँछ।
यो भनेको एउटा सकारात्मक प्रभाव पनि हो।
हेर्नुहोस्, म आशावादी मान्छे हो, मैले चाहिँ जहाँ पनि म चाहिँ पोजिटिभ पार्टलाई हेर्छु होइन। हामीले त्यसो गऱ्यो भने मात्रै विकास सम्भव छ। त्यसो हुनाले मैले अब कुरा गरिरहँदाखेरि होइन, हामीले काम गर्दा जहाँ बस्छौँ, जुन हैसियतमा बस्छौँ, इमान्दारीका साथ काम गरौँ होइन, त्यसले चाहिँ एउटा तपाईँलाई नै आत्मसन्तुष्टि प्राप्त हुन्छ। दुनियाँले के गर्छ त्यो सम्बन्ध भएन, उनीहरूले के तपाईँलाई जस दिन्छन् अपजस दिन्छन् यो होइन, तपाईँको आत्माले चाहिँ मैले गरेको काम ठिक छ भन्ने कुराको जजमेन्ट गर्छ भने सबभन्दा ठुलो कुरा त्यो हो। अहिले मैले काम गरेको
भनेपछि मेरो जिम्मेवारी के हो?
हो,
मेरो जिम्मेवारीलाई सकारात्मक रूपले अधिकतम लाभको लागि कसरी निभाउने, होइन सर?
बस त्यही हो, त्यही हो, त्यही हो, त्यही हो।
होइन सर? हजुर,
त्यो जनताको सर्वोच्च हितका निमित्त मेरो एक्सपर्टिजलाई कसरी उपयोग गर्ने हो पोजिटिभ रूपमा हो। अब व्यवधान नभएको, अप्ठ्यारा नभएको त संसारमा कहीँ पनि हुँदैन होइन। हामीले ती अप्ठ्याराहरूको बिचमा पनि हामीले सम्भावनाहरूको खोजी गर्ने हो नि, अवसरहरूको खोजी गर्ने हो नि त। निराशावादी चिन्तनबाट होइन कि आशावादी चिन्तनबाट अगाडि बढ्ने हो। त्यसैले म चाहिँ जहाँ पनि के देख्छु, कहिलेकाहीँ यहाँ मान्छेले गरिहाल्छन् क्या, अब अस्ति नै एउटा मिडियामा आयो, अब पोजिटिभली सोच्दा नि हुन्थ्यो नि त, सबै चिजहरू नेगेटिभ नै भन्नुपर्छ जरुरी त थिएन। पोजिटिभली चाहिँ जो हामीले सोच्यौँ भने हामी पक्कै पनि सकारात्मक रिजल्ट निकाल्न सक्छौँ।
पक्कै पनि यहाँको मैले सकारात्मकपन सम्मान गर्दै, हाम्रो यस मिडिया मार्फत पनि यहाँको सकारात्मकपनको सम्मान गर्दै सबैमा यस्तै खालको सकारात्मकपनको सन्देश जाओस्, के अरे सकारात्मकपनमा वृद्धि आओस् भन्ने खालको आह्वान गर्दै म अब यहाँसँग नितान्त यहाँसँगै सम्बन्धित प्रश्न लिएर आउँदैछु। म यहाँले 2076 सालको जनसेवा श्री पदकबाट यहाँ विभूषित हुनुभएको छ र अब नजिकैको यो भविष्यमा यहाँले राष्ट्रपतिबाट त्यो पद पनि ग्रहण गर्दै हुनुहुन्छ। त्यसको त्यो यो प्राप्त गर्दै गर्दा यहाँले आफूले कस्तो महसुस गरिराख्नु भएको छ एउटा। अर्को चाहिँ नि यदि यहाँ एउटा पदकधारी भएको हुनाले आम कर्मचारी र जनतालाई यहाँले के सन्देश दिन चाहनुहुन्छ?
अब म चाहिँ के भन्छु भने हामी अब होइन, यो अब जहाँसम्म मलाई पदक प्राप्तिको कुरा छ, सायद अब मैले गरेको काम होइन, अहिलेसम्म मैले जहाँ जहाँ बसेँ जसरी काम गरेँ होइन, काम गरिरहँदाखेरिको मलाई एउटा कुरा चाहिँ के विश्वास लाग्यो भने यदि तपाईँ सकारात्मक रूपले सबैका लागि भलो हुने हिसाबले काम गर्नुहुन्छ र सकारात्मक सोच राख्नुहुन्छ भने कुनै न कुनै दिन त्यसको मूल्याङ्कन पनि हुन्छ होइन।
लगभग हामी अब अन्तिमतिर आइसक्यौँ।
भएन भने पनि तपाईँको आत्माले मूल्याङ्कन गर्छ र तपाईँमा मैले कुनै पदक नपाए पनि थिइनँ र गरेका छुइनँ, मैले पदक नपाए पनि मेरो आत्माले मलाई पदक दिएको छ होइन, म सम्मानित छु भन्ने कुरा।
मैले बेठिक गरेको थिइनँ। हजुर,
कहिलेकाहीँ मलाई चाहिँ सुनिरहँदा म झापा बसेँ, मोरङ बसेँ, ओखलढुङ्गा बसेँ, इलाम बसेँ होइन, म सुनसरी बसेँ, म थुप्रै बिनी भएर बसेँ, जिल्ला शिक्षा अधिकारी भएर बसेँ, काहीँ प्रमुख भएर बस्दैछु भन्दाखेरि बसिरहँदाखेरि जहाँ जहाँबाट म चाहिँ बिदाई भएर हिँडिरहँदा मैले त्यसको रिफ्लेक्सन चाहिँ हेरेको, म जहाँबाट सम्मानित भएर निक्लेँ कि मलाई कस्तो भने म मोरङ जस्तो जटिल जिल्ला जहाँ चाहिँ साथीहरू यहाँ भन्थे पनि तपाईँ यो मोरङमा 3-3 वर्ष कसरी बस्न सक्नु, म बसेँ। मेरो एउटै इथिक्स के हो भने हुने काम हुन्छ भन्ने, नहुने काम हुन्न भन्ने।
त्यो त कसरी बस्नुभयो भन्ने प्रश्न मलाई त गलत जस्तो लाग्यो सर। किनभने जसलाई लाग्यो त्यहाँ गएर बस्नेले उहाँ कसरी बस्नुभएको होला, कसरी 3-3 वर्ष टिक्नु भएछ भनेर उहाँको रिसर्चको विषय बन्नु पर्थ्यो क्या त्यहाँनिर प्रश्न गर्ने होइन नि।
हो होइन, उहाँहरूले पनि त्यही कुरासँग चाहिँ मसँग सोधेको कारण पनि के हो भने उहाँहरूले पनि के हो भने बाफ्रे त्यो त यति जटिल जिल्ला, यदि मान्छे 6 महिना टिक्दैन थिए
ए मलाई जे परिरहेको थियो उहाँलाई पनि पक्का परेको थियो होला त्यो त।
परेको थियो होला, बाफ्रे त्यत्रो प्रेसर, त्यति धेरै मान्छेहरूको टर्चर।
हजुर
मसँग सिम्पल विधि है, म मेरो काम गर्ने शैली चाहिँ के हो भने कसैलाई पनि म कसैका लागि यस भनेको कुरा कुनै एकका लागि, म दुनियाँका लागि यस, कसैका लागि नो भनेको कुरा दुनियाँका लागि नो,
हो भन्नाले मेरो लागि यास भयो म सबैलाई त्यही व्यवहार गर्छु।
त्यही व्यवहार गर्छु मैले।
हो, मेरो लागि नो छ भने म सबैका लागि नो व्यवहार गर्छु।
अब नो छ भने अथवा त्यो नो पनि के हो भने म मेरो होइन, विधि विधान ऐन नियम कानुनबाट मिल्ने कुरा छ भने म कसैलाई पनि बायस नगर्ने। तपाईँले बुझ्नुभयो भने तपाईँ एकचोटि अब गर्नुहोस्, मसँग आएर फेस टु फेस हुनु, तैँले यहाँनिर बायस गरिस् भन्नुहोस्, मैले कहीँ कसैलाई बायस गरेन कि। सबैभन्दा म
हो नि त, भन्नेले के भन्लान्, आफूलाई त महसुस हुन्छ।
भन्ला होइन, त्यो महसुस हुन्छ। मैले आफू छातीमा हात राखेर भनिराख्दाखेरि मैले चाहिँ म राजनीतिक पार्टीको हैसियतले को के पार्टी विचारको होला यसलाई म गर्छु, यो मैले कहिल्यै सोचिनँ। यो मेरो आफ्नो नजिक होला, यो टाढा, यो पनि होइन कि मैले सबैका लागि समान ढङ्गले समान सहयोग कसरी गर्न सकिन्छ, राज्यको तर्फबाट मैले गर्ने मेरो आफ्नो ड्युटीलाई कसरी पुरा गर्न सकिन्छ भन्ने ढङ्गले मात्रै सोचेँ कि।
भन्नाले यसलाई हजुर
र मैले कसैसँग रिसाएँ भने पनि के सोचेको थिएँ नि, रिसाएँ भने पनि त्यो इस्यु बेसमा मात्रै हो होइन। र म के ठान्छु भने म पदमा बसिरहँदाखेरि मैले मेरो पदलाई मेरो व्यक्तिगत अभिष्ट पुरा गर्नका लागि त्यसको उपयोग गर्नु हुँदैन, त्यो सबभन्दा ठुलो अपराध हो होइन। म पदमा छु भनेर कुनै एउटा निरीह टिचरप्रति मैले होइन कुनै इस्युमा उसले मसँग हुनसक्छ, अलिक चर्का स्वरमा पनि कुरा गर्यो होला होइन, अथवा आफ्नो आग्रह राख्यो होला। मान्छे त आफ्नो आग्रह पुरा होस् भन्नलाई कहिले अलि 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 कडा पनि कुरा गर्ला, कहिले नरम कुरा गर्ला, यसो भनेर हो स्वभावमा भर पर्छ।
पनि हुन्छ, त्यो मान्छेको स्वभावमा र नियतमा भर पर्ने कुराहरू
त्यो मसँग योगेन्द्र बरालसँग उसले कुरा गरेको होइन, मेरो कुर्सीसँग मेरो पदसँग उसको हो, उसले राखेको चिज हो। मैले त्यसै गरी डिल गर्थेँ।
जुन स्वाभाविक थियो। हजुर हजुर।
साथै आउँथ्यो मसँग झगडा सगडा हुन्थ्यो, कतिपय कुराहरूमा छलफल हुन्थ्यो, अलिक कहिलेकाहीँ चर्काचर्की बहस पनि हुन्थ्यो। अनि त्यहाँबाट फेरि एउटा डेलिगेसन जान्थ्यो, त्यहाँ लिडरसिप गरेर आएको साथी आँगनमा घुमिराखेका हुनुहुन्थ्यो। अनि के छ नेताजी, सक्यो तपाईँको नेतागिरी भनिदिन्थ्यो होइन। अनि हा हा सर भन्थ्यो, हाँस्थेँ मैले, ल ठिकै छ म बुझ्छु तपाईँहरूका नि कुराहरू, किनभने एउटा नेतृत्व गर्ने मान्छेहरूले सबैका कुरा अब ल्याउनु पनि पर्छ, त्यो कुरा मसँग भन्न पनि पर्छ। मैले हुने कुरा
अनि मैले अब सरलाई छुट्याउँदै छुट्याउँदै गर्दै गर्दाखेरिमा ठिक छ, अब यो एउटै बसाइमा सबै कुराहरू निख्रिने पनि होइनन्, होइन सर?
ल हजुर हुँदैन।
फेरि गरौँला हामीले छलफल र नतिजाहरू निकालौँला। अब यो जुन सरले जुन पदक पाउनु भएको छ, हुन त अब मैले हाम्रो मिडियाबाट राख्ने कुरा हो यहाँले जवाफ भन्दा पनि, अनि त्यसमा पनि खास न्यायिक तरिकाले छनौट गर्दैन हुँदैन भन्ने खालका कता चाहिँ गाईको कुराहरू पनि सुनिन्छन्, यसप्रति यहाँको धारणा?
अब यसको चाहिँ मेरो के छ भने तपाईँले भने जस्तो एउटा निश्चित पद्धति र विधि चाहिँ अझै पनि विकास गर्न सकेका छैनौँ कि भन्ने कुरा चाहिँ हो होइन।
हजुर हजुर,
त्यो प्रश्न उठिरहेको छ धेरै मान्छेहरूले। अब अरू कतिपयको सन्दर्भमा भने अथवा मेरै पनि हुनसक्छ। म भन्दिनँ कि म अहिले त्यो मैले पाएको चिज मैले नै पाउनु पर्थ्यो, होइन, मभन्दा बेस्ट कोही छ भनेदेखि उसले पाउनुपर्छ। अझै पनि यदि संशोधन गर्न सकिन्छ भने त्यो मलाई नदिएर अरू कसैलाई दिएमा मेरो कुनै गुनासो रहने छैन, किनभने त्यो अब
म प्रति अन्याय भयो भनेर म भन्ने छैन।
अहिले किनभने मलाई अन्याय त हुन्छ जब मलाई मेरो विधिअनुसार काम गर्न दिइँदैन र म माथि दबाब सिर्जना गरिन्छ, अन्याय त्यतिखेर मात्रै मैले सम्झन्छु, बाँकी अरू बेला मलाई अन्याय भएको मैले सम्झन्न।
हजुर हजुर
पदक भन्ने चिज त अब त्यो होला जजमेन्ट गर्नेहरूले अब भोलि अर्काले पाउला होइन, अरूले पाउनुपर्छ, सबै यसका हकदारहरू हुन्, पाउने अवस्था बन्छ।
आज यहाँले पाउनु भएको छ, भोलि अर्कोले पाउला,
यसको एउटा पारदर्शी विधि केही बनाउन सकिन्छ भने त्यो सबभन्दा बेटर हुन्छ भने गरौँ, सबैले गरौँ होइन।
प्रयत्न गरौँ सबै,
यसमा चाहिँ यो राज्यले पनि त्यो खालको विधि सायद अपनाउला पनि अब बिस्तारै। यो जब सिस्टममा सबै कुराहरू हुँदै गएपछि यो के हुन्छ भने विधि बनाउँदा पनि सिस्टमले सपोर्ट गरेन भने त्यो विधि पनि बेकम्बा हुन्छ कि, त्यो लङ्गडो हुन्छ, हेलो इफेक्टमा परिहाल्छ होइन।
लङ्गडो हुन्छ।
त्यसो हुँदाखेरि अब त्यतातिर भन्दा पनि अब त्यो छ गुनासो यहाँ
यदि शङ्का छ भने विधि करेक्ट लागौँ, अब भइहालेको कुरालाई सबैले स्वीकारौँ भन्ने खालको सरको कुरा आयो।
त्यो त यसो अब भइहालेको कुरा त नस्वीकार्दा स्वीकार्दा नि के हुने र स्वीकार्दा नि के हुने होइन।
हजुर हो, के हो र भयो।
यसमा त हाम्रो भूमिका हुँदैन, हामीले के गर्ने कुरा पनि रहँदैन।
हजुर,
राज्यले एउटा सम्मान दियो भने अब त्यसलाई मैले स्वीकार्नु पनि पर्छ।
स्वीकार्नुपर्छ
अब मैले चाहिँ मेरो कामको सायद मैले अघि तपाईँलाई भनिरहेका कुराहरूबाट मैले पनि केही ठिकै गरेको रहेछु कि भन्ने अनुभूति चाहिँ हुन्छ।
रहेछु, पक्कै, स्वाभाविक स्वाभाविक। अब मैले कर्मचारीको लामो अनुभव भएको, अहिलेको पदकद्वारा सम्मानित शिक्षा क्षेत्रको एकमात्र सम्मानित व्यक्तित्व यहाँ आउनुभयो र अब नेतृत्वकै हिसाबले पनि एउटा उच्च तहको कर्मचारी यहाँ हुनुहुन्छ भनेपछि यहाँले हाम्रो यो सबै गतिविधि देखिसकेपछि यो मिथिला नेपाल टेलिभिजनको विशेष शिक्षा बहसलाई यहाँले के सुझाव दिन चाहनुहुन्छ?
वास्तवमा राम्रो बहसको सिर्जना गर्नुभएको छ। यस्तै मैले के भन्छु, अब सञ्चार जगत है, मेरो अलिकति फरक चाहिँ के छ, सञ्चार जगत अलिकति बढी क्रिटिकल भइराखेको पनि छ कि भन्ने लाग्छ कहिलेकाहीँ चाहिँ होइन। तर सबै सञ्चार जगतको होइन, यहाँ हामी चाहिँ अलिकति हाम्रो एउटा मैले कहाँ पढ्दै थिएँ यो नेगेटिभ एटिच्युड चाहिँ अथवा एउटा नकारात्मक धारणा प्रवाह गर्नेमा नेपाल पनि छैटौँ कि सातौँमा पर्छ अरे भनेर यो एउटा रिसर्च पनि कताबाट आयो अरे भन्ने नि हल्ला गर्थ्यो।
हजुर, ए
अब त्यो मलाई ठ्याक्कै थाहा भएन। तर हामी कसो भने नि, अघि मैले भने हामी सकारात्मक पाटोलाई उजागर गर्ने र त्यसलाई प्रमोट गर्नेतर्फ चाहिँ हाम्रो मिडियाले काम गर्नुपर्छ।
हजुर हजुर,
शैक्षिक क्षेत्रमा होला गर्दै जाँदा कहीँ कमजोरी होला, कमजोरी पनि देखाउनुपर्छ, क्रिटिकल पनि हुनपर्छ।
स्वाभाविक,
फेरि मिडियाको धर्म पनि के हो भने मिडिया क्रिटिकलै हुनुपर्छ।
पक्कै
तथापि सँगसँगै हाम्रो जस्ता मुलुकहरू जहाँ अहिले हरेक मान्छेहरूमा ऊर्जा भर्नु छ, हरेक जनताहरूमा एउटा उत्साह भर्नु छ, विकासका लागि यिनीहरूलाई अग्रसर गराउनु छ, निराशा पैदा गरेर होइन आशाको सिर्जना गरेर जगाउँदै राष्ट्र निर्माणका लागि सबै मानिसहरूलाई सहभागी गराउनु छ भनेपछि हामीले नकारात्मक कुराहरूको प्रभाव ज्यादा गरेर भन्दा पनि सकारात्मक कुराको प्रभाव ज्यादा गर्दै लगेर नकारात्मक कुराहरूलाई मिनिमाइज गर्दै लगेर चाहिँ हामीले जानुपर्ने छ।
जगाउँदै
यस मानेमा यो एमटिभीले चाहिँ होइन एउटा सकारात्मक रोल खेल्न सकोस्। यस्तै अब सफलताका कथाहरू होइन, स्टोरीहरू र गर्न सकिने कुराहरूको बारेमा छलफललाई अगाडि बढायो भने मलाई लाग्छ शिक्षाको योगदान नै बन्न सक्छ।
को पनि छलफल अगाडि बढाइदियोस्, बढाउँदा राम्रो हुन्छ। हजुर, पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको एउटा सुझाव मनन गर्न योग्य सुझाव छ आदरणीय दर्शक महानुभावहरू। उहाँले भन्नुभएको छ हामी क्रिटिकल अलि धेरै भयौँ कि क्रिटिकल हुँदाखेरिमा पनि कम्तीमा पनि आँखा हेरेर गरेदेखि राम्रो हुन्थ्यो कि भन्ने उहाँको चाहिने आँखा चिम्लेर होइन आँखा हेलेर क्रिटिकल गऱ्यो भने कम्तीमा देखिन्छ नि त्यो गर्नुहुन्छ कि हुँदैन भन्ने उहाँको सुझाव आयो। उहाँको यो सुझावलाई हामीले मनन गर्दै र हामी पनि एउटा यो सञ्चार क्षेत्रको चाहिने सशक्त एउटा माध्यम भएको हुनाले उहाँको सुझावलाई हामीले महसुस गर्दै हामी त्यसको लागि प्रयत्न गर्नेछौँ र हामीले विशेष गरेर शिक्षा सुधारकै लागि यो प्रयत्न गरेका हौँ र यसको लागि हामी लागि पर्नेछौँ र आज योगेन्द्र प्रसाद बराल जस्तो एउटा व्यक्तित्वलाई हामीले ल्याएका छौँ। यस्ता व्यक्तित्वहरूको धारणा हामीले पटक पटक यहाँहरू माझ ल्याउने बाचा गर्दै यो धारणालाई, यस्तो व्यक्तित्वहरूको भनाइलाई समाजमा लानुपर्छ। त्यसको लागि यहाँले हाम्रो युट्युबलाई सब्सक्राइब गरिदिनु होला र युट्युबमा कमेन्ट लेखिदिनु होला, जसले हामीलाई सच्चिन पनि हामीलाई सहयोग गर्नेछ। त्यस्तै हाम्रो फेसबुक पेजलाई लाइक गरिदिनु होला र त्यसमा कमेन्ट लेखिदिनु होला, सुझाव लेखिदिनु होला। यहाँको सुझाव बिना हामीले पनि सुधारिने अवसर पाउँदैनौँ। हामीले खुल्ला रूपमा सुझाव दिनको लागि हामीले यहाँहरूसँग आह्वान गरेका छौँ र आशा पनि गर्छौँ यहाँहरूले सुझाव दिनुहुनेछ भन्दै म आज यस कार्यक्रमबाट यहाँहरूबाट बिदा हुन्छु। हस्, यहाँहरूलाई नमस्कार गरेँ र सर पनि आइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यस्तै कार्यक्रमहरू हामी फेरि पुनः पनि अगाडि बढानेछौँ र केही न केही हामीले यो नेपालको क्षेत्रमा विशेष गरेर शिक्षा क्षेत्रमा एउटा सकारात्मक सन्देश र सकारात्मक नतिजा चाहिँ हामीले ल्याउनु पर्नेछ भन्ने हामीले आशा र अभिलाषा व्यक्त गर्दै हामी आज बिदा हुन्छौँ सर। हजुर,
हस्, धन्यवाद। एमटिभीलाई पनि मेरो विशेष धन्यवाद कि मैले पनि आफ्ना कुराहरू, आफ्ना भावनाहरूलाई अभिव्यक्त गर्ने, जनताको सामु अभिव्यक्त गर्ने एउटा फोरम मलाई प्रदान गर्यो। यसका लागि एमटिभीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र यसको उत्तरोत्तर प्रगतिको पनि कामना गर्छु।
धन्यवाद। हजुर, यहाँलाई पनि हाम्रो पुनः धन्यवाद sir. Thank you sir, thank you.